दुर्गा प्रसाईले नदी नाला उद्योग धन्दा कल कारखाना बेच्या हो कालोमोसो लाउनलाई? दुर्गा प्रसाईले मान्छे बेचेको हो? दुर्गा प्रसाईले बलात्कार गरेको हो? दुर्गा प्रसाईले कसैलाई खुट्टा हानेर दिउँसै मारेको हो? दुर्गा प्रसाईले नागरिकता बेचेको हो? दुर्गा प्रसाईले यो कुइन्टलका कुइन्टल सुन तस्कर गरेको हो? किन दुर्गा प्रसाईले कालोमोसो लाउने? यो देशको उद्योग धन्दा कल कारखाना बेच्ने तिम्रा बाहरूलाई दल, तिम्रा नानीका बाहरूलाई दल, देशको एजेन्डा बोल्ने मान्छे दुर्गा प्रसाई हो।
तर यहाँ त
हेर्नुहोस्, किचनदेखि बेडसम्म र आन्द्रा भुँडी थाहा भएको मान्छे नि को भन्दा दुर्गा प्रसाई हो। यी नेताहरूका गोप्य कुराहरू दुर्गा प्रसाईसँग सबै छ। कालोमोसो दल्ने हो। अनि त्यो हजुरबुवाको नातिलाई यो गरे बापत आयु बढ्छ। विचार गर्नुहोस्, तपाईँले यो जीवनको उत्तरार्धमा तपाईँको आफ्नै नातिप्रति यो जुन व्यवहार गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, मान्छे खटाएर लघु वित्तले लिने किलोमिटर ब्याज, यो त अन्त्य गरे नै दुर्गा प्रसाईले हो कि भन्नुहोस् त? तपाईँ हामीले पनि फाइदा पायौँ। हेर्नुहोस्, डबल डिजिटको ब्याज थियो, उनले सिङ्गल डिजिटमा झारे। आन्दोलनको नेतृत्व गर्ने को थियो? दुर्गा प्रसाई होइन? अनि यस्तो मान्छेलाई कालोमोसो दल्ने कि अबेर जात्रा गरेर फुलमाला लाएर चक्रवात घुमाउने हो? केपी शर्मा ओलीले अब दुर्गा प्रसाईसँग मिसन 84मा उठ्ने हो भने केपी शर्मा ओलीको जमाना जफत हुन्छ झापामा। माफिया पनि यही राज्यले बनायो क्या दुर्गा प्रसाईलाई। उनी त व्यवसायी हुन्, मेडिकल व्यवसायी। मान्छे मार्ने हत्यारा फुलमाला र अबिरले चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको अभिनन्दन गरेर हिँड्छ। तर देश बचाउँछु, धर्म बचाउँछु, नागरिक बचाउँछु भनेर हिँड्ने दुर्गा प्रसाईलाई चाहिँ कालोमोसो दल्ने? फेस गर क्या, अगाडि अगाडि अनुहार हेरेर फेस गर, लुकेर हान्ने होइन, त्यो कायर हो। राजाको पालामा पनि बोल्न पाइन्थ्यो, हेर्नुहोस्, आफ्नो अभिव्यक्ति स्वतन्त्रता हुन्थ्यो। हेर्नुहोस्, बोल्थे मान्छेले, जेल जानु पर्ला तर बोल्थे के कुराहरू, खराब कुराहरू राख्थे। आज गणतन्त्र भन्ने टेपमा मुख लाए चाहिँ तपाईँको मुखमा टेप टाँसेर टेप च्यातेर बोल्न पाइन्छ भन्ने तिम्रो नेताहरू होइन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अलि अगाडि राजा मन्दिरतिर आउँदा केपी शर्मा ओलीले विरोध गर्नुभयो, जे होस् विरुद्धमा अभिव्यक्ति दिनुभयो। अहिले दुर्गा प्रसाईले एउटा अभियान चलाइराख्दाखेरि त्यो कालोमोसो नै दल्ने परिस्थितिमा एमालेको भातृ सङ्गठन पुग्यो। केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबादका नारा दुर्गा प्रसाईसँग एन्टी नाराहरू लागेको देखियो। दुर्गा प्रसाई एउटा अभियान लिएर हिँडेका थिए, आफ्नो कोणबाट उनका केही गुनासाहरू थिए होलान् राज्यसँग, केही योजना अगाडि सार्दै गर्दाखेरि ती पुरा नभएका चाहिँ नि केही भावनाहरू थिए होलान्। आजको दिनमा केपी शर्मा ओली राजादेखि पनि डराउने, दुर्गा प्रसाईदेखि पनि डराउने परिस्थितिमा पुगेका हुन्।
अब यसले के देखाउँछ भन्दा पछिल्लो चाहिँ पटक जब केपी शर्मा ओलीले विभिन्न हिसाबले अभिव्यक्ति दिनुभयो र त्यो अभिव्यक्ति पनि विवादास्पद हिसाबले दिनुभयो, चाहे हिमानी शाहको ट्विटलाई लिएर होस्, फेक ट्विटलाई लिएर होस्, चाहे अरू प्रकरणमा समेत होइन, उनी दरबार र राजाप्रति र राजसंस्था चाहने शक्तिहरूप्रति आगो ओखल्दै आइरहेका छन् पछिल्लो समयमा र तर्सित भइरहेका छन् क्या।
हजुर
ज्ञानेन्द्र शाहको भक्तपुरको नागरिक अभिनन्दनबाट त झन् नेकपा एमाले, केपी शर्मा ओली र महेश बस्नेत, किन भन्दा उनीहरूकै क्षेत्र भयो भक्तपुर भनेको त।
हजुर,
हेर्नुहोस्, केपी ओलीको त्यहीँको बासिन्दा, महेश बस्नेतको क्षेत्र, त्यहीँबाट राजालाई चाहिँ त्यो किसिमको अभिनन्दन भइसके पछाडि यिनीहरू राजाबाट त्रसित भए। त्रसित भइसके पछाडि अब राजा बोकेर हिँड्ने को अहिले र राजसंस्थाको एजेन्डा कहिले बोकेको छ अहिले भन्दा दुर्गा प्रसाई। फेरि केपी ओलीको गृह जिल्लै झापामा गएर उसले दीप प्रज्वलन गराइदिए राजालाई। हेर्नुहोस् है, यो दुईवटा प्रकरणले गर्दाखेरि यिनी चाहिँ राजा र दुर्गा प्रसाईप्रति आगो ओकल्न थाले, रुष्ट हुन थाले। र पछिल्लो अभिव्यक्ति यिनले के समेत भने भन्दा सामाजिक सञ्जालमा हामी विरुद्ध जसले चाहिँ त्यो अभिव्यक्ति दिन्छ उनीहरू विरुद्ध लाग्नु भनेर आफ्ना अरिङ्गालहरूलाई खटाए क्या यिनले। हेर्नुहोस्, निर्देशनै दिए अरिङ्गालहरूलाई। त्यस पछाडि अरिङ्गालहरूको चाहिँ हिजोको प्रतिक्रिया आयो। हेर्नुहोस्, दुर्गा प्रसाईलाई हिजो प्रचण्ड केपी शर्मा ओली एक अर्काबीच बोलचालै नहुँदाखेरि उनीहरूलाई मिलाउन पर्दाखेरि त्यो दुर्गा प्रसाई ठिक, हेर्नुहोस्, एउटै टेबलमा राखेर मार्सी भात खुवाइदिए, हेर्नुहोस् है,
केन्द्रीय सदस्यमा लाँदा, भक्तपुरमा कार्यक्रम गर्दा
गर्दा ठिक, 20,000 मान्छे ल्याएर भक्तपुरमा प्रवेश गराउँदा ठिक, विधान महाधिवेशनमा खर्च गरिदिँदा ठिक, गोदावरी विधान महाधिवेशनमा, चितवनमा पनि त्यो हिसाबले चाहिँ तपाईँको राष्ट्रिय महाधिवेशन सफल बनाउँदाखेरि ठिक।
तर जब उनले चाहिँ यी सबैका कुराहरू बाहिर ल्याए, हेर्नुहोस् है, किनभने आन्तरिक कुरा त प्रचण्डको किचनदेखि बेडसम्म पुग्न सक्ने पात्र भनेको नि दुर्गा प्रसाई एउटा हो। र केपी शर्मा ओलीको पनि किचनदेखि बेडसम्म र आन्द्रा भुँडी थाहा भएको मान्छे नि को भन्दा दुर्गा प्रसाई हो। त्यस पछाडि पछिल्लो समयमा दुर्गा प्रसाईले चाहिँ के गरे भन्दा जब यिनीहरूले उनलाई चाहिँ आफ्नो व्यवसाय गर्नुपर्छ देशभित्रै, सबै देशभित्र उद्यमी हुनुपर्छ नेपालीहरू, विदेश जाने होइन, यहीँ रोजगारी दिनुपर्छ भनेर मेडिकल कलेज सञ्चालन गरे, अर्बौँका मेसिनहरू ल्याए, संरचना निर्माण गरे। हेर्नु, त्यस पछाडि यिनीहरूले के गरे भन्दा उनीलाई चाहिँ एउटा व्यवसायीलाई सिद्ध्याउने हिसाबले, देशभित्रको व्यवसायीलाई सिद्ध्याउने हिसाबले यिनीहरू सबैले घेराबन्दीमा पारे। घेराबन्दीमा पार्ने बेलामा कतिपय समयमा नेकपा एमालेलाई पनि चाहिँ दुर्गा प्रसाईले त्यत्रो फन्डेड गरेर चाहिँ पार्टी चलाइदिए। हेर्नुहोस्, माओवादी केन्द्रलाई पनि तपाईँको फन्ड गरेर पार्टी चलाइदिए। हेर्नुहोस्, रेणु दाहालको त घर बनाउँदा मैले धेरै सहयोग गरेको करोडौँ भनेर उनले भनेकै छन्। हेर्नुहोस्, त्यो दुर्गा प्रसाई आज यिनीहरूको चाहिँ तपाईँ आँखाको तारो भए। हेर्नुहोस् है, वर्ग शत्रु भने जस्तो क्या, यी सबैको शत्रुको रूपमा चाहिँ उनी प्रस्तुत भए।
दुर्गा प्रसाई आजको दिनमा एमालेलाई, महेश बस्नेतलाई, केपी शर्मा ओलीलाई त्यो आँखाको कसिङ्गर बन्न पर्ने कारण चाहिँ उनले केही गोप्य कुरा थाहा पाएको कारणले हो अथवा उनी विरुद्ध हामी विरुद्ध बोल्ने दुस्साहस गरिस्, बोल्न पाउँदैनस् भन्ने कोणबाट हो त?
र हो, अब हेर्नुहोस् है, दुइटै कुरो हुनसक्छ यहाँ। एउटा कुरो हामी लोकतान्त्रिक चाहिँ तपाईँको गणतन्त्रको अभ्यास गरिरहेका छौँ होइन, संविधानले नै के भनेको छ, वाक स्वतन्त्रताको कुरा गरेको छ। मान्छेले बोल्न त पाउँछ नि, डिफेन्स गर न गएर टेलिभिजनमा गएर, यस्तो होइन तिमीले भनेको कुरा 100% गलत हो भनेर डिफेन्स गर र प्रमाणित गरेर दुर्गा प्रसाईलाई गलत साबित गर न सक्छौ भने। तर लुकेर गएर कालोमोसो दल्ने भने त त्यो लाचार निम्छोरो होइन, त्यो कायर हो। हेर्नुहोस्, जसले लुकेर गएर चाहिँ कालोमोसो दल्छ त्यो कायर हो। र त्यो कालोमोसो दल्नेलाई नि एक दिन के आभास हुन्छ भन्दा त्यो दुर्गा प्रसाई भाटामा जान्छ, हेर्नु होला एक दिन, र के भन्छ भन्दा दुर्गा प्रसाईजी हामीले त्यति बेला गलत गऱ्यौँ, तपाईँलाई फुलमाला र अबिर लाउनु पर्ने मान्छे रहेछ तपाईँ, हाम्रो बुद्धि भ्रष्ट भयो, हामीले यी नेताहरूको चाहिँ तपाईँको आदेश मान्यौँ र तपाईँलाई कालोमोसो दल्यौँ, माफ गरिदिनु होला भनेर दुर्गा प्रसाईको पाउ छुनु पर्ने अवस्था आउँछ तिनीहरूले। हेर्नु होला, जब यिनीहरू नि, यी लठतहरू नि भोलि हरियो पासपोर्ट च्यापेर खाडी मुलुक जानुपर्ने स्थिति हुन्छ, नेताहरूले देश लुटेर, त्यसपछि यिनीहरूको बुद्धि फिर्छ क्या। हेर्नुहोस्, त्यो एउटा कुरा हो। र अर्को कुरो भनेको चाहिँ के हो भन्दा गोप्य कुराहरू, त्यो हो यथार्थ हो, यी नेताहरूका गोप्य कुराहरू दुर्गा प्रसाईसँग सबै छ। हेर्नुहोस्, त्यही भएर अहिले मैले भनेको यिनीहरूका आन्द्रा भुँडी थाहा छ, नारी छामेको छ दुर्गा प्रसाईले। हेर्नुहोस् त, पर्सि दसैँ आउँदैछ, दसैँमा त एउटा हजुरबुवाले नातिलाई रातो टिका लगाइदिने होला, जमरा लगाइदिनु होला, आशीर्वाद दिने होला नि, तर आफ्नो अरिङ्गार खटाएर चाहिँ तपाईँको कालोमोसो दल्ने हो। अनि त्यो हजुरबुवाको नातिलाई यो गरे बापत आयु बढ्छ, यिनी भोलिपल्टै प्रधानमन्त्री हुन्छन् कि प्याक्लाक्क जानुपर्ने स्थिति हुन्छ। हेर्नुहोस् है, यो विचार गर्नुहोस्, तपाईँले यो जीवनको उत्तरार्धमा तपाईँको आफ्नै नातिप्रति यो जुन व्यवहार गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, मान्छे खटाएर दसैँको बेलामा तपाईँले चाहिँ यो ठुलो गम्भीर भुल गर्नुभयो। यही पृथ्वी गोलो छ, यही कुरा भोलि तपाईँलाई झापामा जाँदाखेरि दुर्गा प्रसाईका समर्थकहरूले यसरी नै टुप्पीबाट हेर्नुहोस् कालोमोसो घोप्टाइदियो भने तपाईँ के भन्नुहुन्छ? जहिले पनि तपाईँ शक्तिशाली त हुनुहुन्न। आज हेर्नुहोस् त, दुर्गा प्रसाईलाई हिजो यिनीहरूले कालोमोसो दले, जसलाई रथारोहण गरेर अबिर जात्रा गर्नुपर्ने थियो, जसले जनताको कुरा बोलेको छ। हेर्नुहोस्, आज लघुवित्त पीडितको कुरा सुन्नुहोस्, 419 बिघा जग्गा हेर्नुहोस् सरकारले समेत देख्यो अहिले दुर्गा प्रसाईको कुरा ठिक रहेछ भन्यो, र त्यो चाहिँ तपाईँको मिटर ब्याजबाट पीडित भएकाको 419 बिघा जग्गा फिर्ता गर्यो सरकारले। हेर्नुहोस्, यो योजना उठाउने को आज? हेर्नुहोस्, दुर्गा प्रसाई होइन, वा उनको अभिव्यक्तिमा मलाई कहीँ कहीँ उनी चुके कि भन्ने लाग्छ अभिव्यक्तिमा, तर एजेन्डामा चाहिँ देशको एजेन्डा बोल्ने मान्छे दुर्गा प्रसाई हो। हेर्नुहोस्, आज बैङ्कले लिने सेन्टिमिटर ब्याज, सहकारीले लिने मिटर ब्याज, लघुवित्तले लिने किलोमिटर ब्याज, यो त अन्त्य गरे नै दुर्गा प्रसाईले, हो कि भन्नुहोस् त? तपाईँ हामीले पनि फाइदा पायौँ। हेर्नुहोस्, डबल डिजिटको ब्याज थियो, उनले सिङ्गल डिजिटमा झारे। आन्दोलनको नेतृत्व गर्ने को थियो? दुर्गा प्रसाई होइन।
अनि यस्तो मान्छेलाई कालोमोसो दल्ने कि अबेर जात्रा गरेर फुलमाला लाएर चक्रवात घुमाउने हो? हेर्नुहोस्, शूद्र है साथी हो तिमीहरू, शूद्र। तिमीहरू जहिले पनि नेताको पछि लाएर उनले जे अराउँछन् त्यो काम नगर, जो बाटो बिराछौ तिमीहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि तिमीहरू जुन हिसाबले आज दुर्गा प्रसाईलाई खेदिरहेका छौ, त्यो खेद्न किन पर्यो भन्नुहोस् त? के दुर्गा प्रसाईले नदी नाला उद्योग धन्दा कल कारखाना बेच्या हो कालोमोसो लाउनलाई? दुर्गा प्रसाईले मान्छे बेचेको हो? दुर्गा प्रसाईले बलात्कार गरेको हो? दुर्गा प्रसाईले कसैलाई खुट्टा हानेर दिउँसै मारेको हो? दुर्गा प्रसाईले नागरिकता बेचेको हो? दुर्गा प्रसाईले यो कुइन्टलका कुइन्टल सुन तस्कर गरेको हो? किन दुर्गा प्रसाईले कालोमोसो लाउने? कालोमोसो दल्ने नै भए यो देशलाई 23 खर्बको ऋणमा डुबाउने तिम्रा बाहरूलाई दल। कसले डुबायो 23 खर्बको ऋणमा? यो देशको उद्योग धन्दा कल कारखाना बेच्ने तिम्रा बाहरूलाई दल, तिम्रा नानीका बाहरूलाई दल, कालो मोसो दल्ने
तर यहाँ त चेतावनी सहित आयो नि, महेश बस्नेतले चाहिँ युवाहरूले तह लगाएछन्, युवा सङ्घको तागत ननाप प्रसाई भनेर चेतावनी दिइरहेछन्।
हो। अब यिनीहरूले के खोजे भन्दा यिनीहरूले चाहिँ तपाईँको चाहिँ इटको जवाफ आजसम्म दुर्गा प्रसाईले फुलले दिएका छन्। राजनीतिक संस्कार सिक है तिमीहरू। हिजो उनलाई कालोमोसो दल्नेलाई पनि उनले धन्यवाद दिए। हेर्नुहोस्, तिमीहरू यही गर्न लायक रहेछौ, त्यो गर्यौ तिमीहरूले मलाई। तर आम नागरिकको हेर्नुहोस् त 99% कमेन्ट पढ्नुहोस्, सबै चाहिँ दुर्गा प्रसाईको पक्षमा छन्। 1% मात्रै लठोत मात्रै चाहिँ तपाईँको दुर्गा प्रसाई बेठिक भनेको छ। आज कसको पक्षमा रहेछ जनता?
आजको दिनमा दुर्गा प्रसाईले त अमुक व्यापारी केही मारवाडी समुदायका केही व्यक्तिको कब्जामा देशको अर्थतन्त्र गयो भन्ने कोणबाट विरोध गरेका थिए।
माहौल कसरी बन्यो
उनको उति साह्रो चाहिँ नि हिजोको आफ्नो पार्टी त्यो केन्द्रीय सदस्य रहेको पार्टीसँग त्यति विरोध पनि थिएन, प्रवृत्तिसँग विरोध थियो, पार्टी पङ्क्तिसँग थिएन। केपी शर्मा ओलीलाई र महेश बस्नेतलाई दुर्गा प्रसाई एक्लै किन त्यसरी भारी परे होलान्?
हो? अब हेर्नुहोस्, पहिलो कुरो झापा जिल्ला दुर्गा प्रसाईको कब्जामा गइसक्यो। केपी शर्मा ओलीले अब दुर्गा प्रसाईसँग मिसन 84मा उठ्ने हो भने केपी शर्मा ओलीको जमानत जफत हुन्छ झापामा। हेर्नुहोस्, जमानत जफत हुन्छ। पहिला त यिनले खुट्टा हाल्नै पाउँदैनन्। हिजो बेलुकै र्याली देख्नुभयो होला दुर्गा प्रसाईको पक्षमा, उनका पनि रहेछ नि त, छैन रहेछ त युवा सङ्घ उनका पनि, दुर्गा प्रसाईको पनि राष्ट्रवादी युवा सङ्घ रहेछ नि त उनको पनि। त्यही गर्दा यिनलाई पहिलो पाइला टेक्न दिँदैन, दोस्रो जमानतै जफत हुन्छ, त्यो यिनी आत्तिए। भक्तपुरमा पनि राजा लगेर यिनीहरूले चाहिँ तपाईँको राजाको त्यो टेलर देखाइदिए। हेर्नुहोस् है, राजावादीहरूले दुर्गा प्रसाई त्यहाँ नगए पनि उहाँहरू सबैको चाहिँ संयोजनमा त्यो भएको थियो। हेर्नुहोस्, त्यसरी महेश बस्नेत आत्तिए। हेर्नुहोस्, त्यस पछाडि एकोहोरो खनिन थाले एउटा। दोस्रो कुरो, दुर्गा प्रसाईले गिरिबन्धु टी स्टेटका कुराहरू गरिदिनु भयो, कति चलखेल भएको छ त्यहाँ, अरबौँ रुपियाँको कुरा। हेर्नुहोस्, तथ्यसहित ल्याउनु भएको छ सबै कुरा।
तथ्यसहितै लिएर आउनुभयो।
उहाँले फेरि मनगणन्त कुरा बोल्नु भएको छैन कुनै पनि कुरा। हेर्नुहोस्, हिजो कार्यक्रममा पनि पुरै डिजिटल फर्मबाट चाहिँ उहाँले सबै देखाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् कार्यक्रममा। त्यस कारणले गर्दा यिनीहरू आतङ्कित भए क्या। हेर्नुहोस् है, र कायरहरूले गर्ने नै यही हो। फेरि कायरहरूले व्यक्तिलाई सिद्ध्याउने हो क्या। भोलि हामीलाई पनि यिनीहरूले चाहिँ सिद्ध्याउन सक्छन्, किन भन्दा हामी जुन हिसाबले बोलिरहेका छौँ, हामी सत्यको पक्षमा बोलिरहेका छौँ नि। भनेको छु मैले, केही कुरामा असहमति छ मेरो पनि दुर्गा प्रसाईप्रति, तर अधिकांश कुरा राष्ट्रको एजेन्डा हो त्यो। आज नेपालीहरू किन चाहिँ यो मुलुकमा बस्न सकेनन्, किन विदेशिनु पर्यो? हेर्नुहोस् त, त्यो कारण खोज्न पर्छ पर्दैन? प्रचण्डलाई लाग्यो कि लागेन? हिजो मेडिकलको चाहिँ तपाईँ समाधान नदिने प्रचण्डलाई पनि अहिले के लागिसक्यो भन्दा अब केही वर्ष पछाडि हामी स्टाफ नर्स पाउँदैनौँ भने नि।
उनी आफैले भन्न थाले प्रधानमन्त्रीले।
ल हेर्नुहोस्, प्रधानमन्त्रीले प्रचण्डभन्दा माथिल्लो व्यक्ति त दुर्गा प्रसाई रहेछ नि त यो त। हेर्नुहोस्, राष्ट्रको एजेन्डा बुझ्न सक्ने मान्छे, हेर्नुहोस् त्यो देखेको देखेन। आज प्रधानमन्त्री लाचार भएर दुर्गा प्रसाईको एजेन्डामा हिँड्न चाहिँ तपाईँको चाहिँ बाध्य भइसके। अरूहरूले भनेका छन्, डाक्टरले अस्ति भने, डाक्टरले आन्दोलन गर्दाखेरि हेर्नुहोस्, र गोविन्द केसीको विरुद्धमा आन्दोलन पनि गरे अस्ति, नारा पनि लाए डाक्टरहरूले।
यो पाटोमा नि जस्तो दुर्गा प्रसाई एउटा व्यक्ति, उनले भनेकै छन् 3500लाई मैले रोजगारी दिएको छु भनिरहेछन्। अहिले आजको दिनमा उनको मेडिकल कलेज चलेको भए बैङ्कबाट ऋण लिए, पहिला आशयपत्र दिए, ऋण लिए, काम गर हामी अनुमति दिन्छौँ भने अनेक कोणबाट उनी अगाडि सरे। गोविन्द केसीलाई उचालेर दुर्गा प्रसाईमाथि केही करोड पैसाहरू लिए होलान्, मार्सीका भातहरू खाए, तत्पश्चात फेरि दुर्गा प्रसाई तिनै व्यक्तिहरूसँग हुन्छ कि भन्ने कोणबाट त्यति बेला लागे, ऋणको चाहिँ नि एक किसिमको त्यो तनाव, त्यो परिस्थितिमा दुर्गा प्रसाईसँग धुत्नु धुत्ने, त्यस पछाडि लिनु लिने, उखु चुसे चाहिँ चुस्नु चुस्ने, पछि फेरि चाहिँ गोविन्द केसी रूपी भूत देखाएर फेरि दुर्गा प्रसाईलाई चाहिँ रोडमा लिएर आउने, जो व्यक्ति यो देशमै म केही गर्छु, यहीँको ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिन्छु, यिनीहरू सकिन्छ, यिनीहरू डाक्टर पढाउँ, यहाँको पुँजी विदेश पलायन हुनुबाट रोकौँ भन्ने कोणबाट उनी लाग्दै गर्दा उनीमाथिको यो हरकत आजको दिनमा यदि त्यसको ठाउँमा कुनै अमुक राजनीतिक दलका नेता भएका भए, रिगल ढकाल जस्ता व्यक्तिहरूको लगानी भएको भए बताइदिनुहोस् त।
दोस्रो हो, अब हेर्नुहोस्, पहिलो कुरो यहाँ एउटा माफियाहरूको ग्याङ छ जसले विद्यार्थी विदेशमा बेचेर पैसा कमाउँछन्, पढ्नको निम्ति भनेर पठाउने, नेपालमा केही मेडिकल कलेज चाहिँ डाक्टर पढ्ने ठाउँ छैन भन्ने भाष्य सिर्जना गर्ने, परिस्थिति चाहिँ सिर्जना गर्ने, सरकारै किन्ने क्या, क्याबिनेटै किन्ने, त्यो एउटा ग्याङ छ। त्यो ग्याङले डाक्टर गोविन्द केसीलाई प्रयोग गर्यो हेर्नुहोस्, र उनी अनसन बस्दिहाल्ने, नेपालमा कोही पनि विद्यार्थी पढ्नु हुँदैन, विदेशी नै पर्छ, वार्षिक 1 खरब पढाइको निमित्त मात्रै बाहिर जान्छ हेर्नुहोस् है, र नेपालका मेडिकल कलेजहरू सबै कुरा चाहिँ बन्द गर्नुपर्छ, यहाँ खोल्न दिनै हुँदैन। उनको 7 प्रदेशमध्ये एउटा प्रदेशमा थियो, कोशी प्रदेशमा थियो उहाँको। हेर्नुहोस्, काठमाडौँभित्रै त थिएन नि। गोविन्द केसीको माग के थियो? काठमाडौँभित्र बढी भयो, बाहिर खोला भन्ने थियो होइन। अनि उनले बाहिरै खोलेको थियो त, जबकि कोशी अञ्चलमा कोही पनि थिएन, कोशी प्रदेशमा एउटा पनि मेडिकल कलेज थिएन त्यति बेला, टिचिङ हस्पिटल। अनि उनले त्यही सञ्चालन गर्छु भने फेरि यिनी चाहिँ सुत्न थालिहाले। हेर्नुहोस्, कसैले उचालिदियो, एउटा ठुलो समूह छ जसले विद्यार्थी बेचेर चाहिँ पैसा कुम्ल्याइरहेको छ, कन्सल्टेन्सीका मालिकहरू छ, उनीहरूले लगानी गर्थे, आन्दोलन गर्न लगाउँथे र आफ्ना विद्यार्थीहरू सडकमा निकाल्थे र गोविन्द केसीहरू चाहिँ सुत्दिन्थे र दुर्गा प्रसाईलाई माफिया भन्थे। हेर्नुहोस्, माफिया पनि यही राज्यले बनायो क्या दुर्गा प्रसाईलाई, उनी त व्यवसायी हुन्, मेडिकल व्यवसायी। अनि यो राज्यले नै गोविन्द केसीको नेतृत्वमा नै दुर्गा प्रसाईको अगाडि माफिया भन्ने ट्याग थपियो, थोपार्दै। आज हेर्नुहोस् त, एउटा ज्यान मार दिउँसै चाहिँ तपाईँ दिनदहाडे मान्छे मार्ने हत्यारा फुलमाला र अबिरले चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको अभिनन्दन गरेर हिँड्छ। तर देश बचाउँछु, धर्म बचाउँछु, नागरिक बचाउँछु भनेर हिँड्ने दुर्गा प्रसाईलाई चाहिँ कालोमोसो दल्ने हो। यही हो हेर्नुहोस् राजनीति रङ भनेको। जब यिनीहरूले अपराधीलाई राजनीतिकरण गरे आज यो परिस्थिति सिर्जना भयो। के दुर्गा प्रसाईको यो देश बचाउँछु, धर्म बचाउँछु, संस्कृति बचाउँछु, युवालाई नेपालमै रोजगारी दिन्छु भन्ने काम गलत हो भने गलत भन्न सक, डिबेट गर्न आऊ। र विदेशबाट अल्पत्र परेका नेपालीलाई ल्याउँछु, लास ल्याउँछु भन्ने काम गल्ती हो भने गल्ती भन्न सक जनतामाझ आएर। हिजो पनि उनी त्यहाँ भन्दै थिए, इजरायलमा जो मृत भएका छन् र बाँचेकालाई पनि उद्धार गर्नको निमित्त दुवै कतातिर फोन गर्दै थिए, पैसाको चिन्ता नगर साथी हो, तपाईँहरू छिट्टै गएर चाहिँ त्यहाँ उद्धार गर्न चाहिँ खटिनु, मैले चाहिँ त्यहाँको राजकुमारसँग कोअर्डिनेट गरिसकेको छु, छिट्टै गर्नु। के यो गल्ती हो? हेर्नुहोस्, तर आज तिनै दुर्गा प्रसाईलाई चाहिँ यिनीहरू एक कोरो खनिएर दुर्गा प्रसाई चाहिँ माफिया हो, यो चाहिँ जे पाए त्यो बोल्दै हिँड्छ। बोल्न त तिम्रो बाले जति चाहिँ तुच्छ शब्दमा ओठे जवाब दिने कुरामा तिम्रो बाले जति अरूले बोलेको छ र भन्नुहोस् त। माधव नेपाल र केपी शर्मा ओली प्रचण्डहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट फुट्दाखेरिको र दुई दुईपटक संसद विघटन पछाडिको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको अवस्थामा यिनीहरूको शब्द चयन हेर्नुहोस् त कस्तो थियो, यिनीहरूले प्रयोग गर्ने भाषा, एउटाले अर्को अनुहारै देख्न परे हुन्थ्यो भन्ने त्यस्ता शब्द प्रयोग गर्थे यिनीहरू होइन। अनि यिनीहरूको पृष्ठभूमि के छ? यिनीहरू सबै मान्छे मारेर आए होइन। दुर्गा प्रसाईले 17,000 मारेको हो, दुर्गा प्रसाईले झापा विद्रोह गरेको हो, दुर्गा प्रसाईले बञ्चरण हानेर मान्छे मारेको हो। अनि दुर्गा प्रसाईमाथि किन कालोमोसो? कालोमोसो लाउनु पर्ने को हो? त्यसले गर्दा तिमीहरू अझै पनि भ्रममा छौ र दुर्गा प्रसाईले जे गरिरहेको छ त्यो ठिक गरिरहेको छ, त्यो सामाजिक सञ्जालले भन्छ, त्यो चाहिँ तपाईँको सबै आम नेपाली नागरिकले भनेको छ। आज पनि चाहिँ यसरी लठोत भएर त्यही भएर यो देश बिगारेको भनेको नेताले होइन क्या, नेताको पछाडि लाग्ने लम्पटहरूले हो क्या देश बिगारेको चाहिँ। यसरी साथ दिनुहुन्छ आफ्नो चाहिँ नेताहरूले गल्ती गर्दा गर्दै। महेश बस्नेतको पृष्ठभूमि के हो? सांसद अपहरण गर्न गएको होइन, जसपाको सांसद अपहरण गरेर ल्याएको होइन सुरेन्द्र यादवलाई, होटल मेरिटमा लगेर राखेको होइन। त्यो मेरिट होटल कसको रहेछ थाहा छैन हामीलाई। अनि अलिक ठुलो कुरा गर्ने, दुर्गा प्रसाईले कसको हत्या गरेको छ, कसलाई बलात्कार गरेको छ, कसको चाहिँ अपहरण गरेको छ आजसम्म? उनले त सहयोग गरिरहेछन् बा जताततै। त्यत्रा चाहिँ जनतालाई जसको छाना थिएन छाना दिए दुर्गा प्रसाईले, खाना थिएन खाना दिए, नाना थिएन सिरक डसना उन्ने छोनी सबैलाई दिए। छाना नाना र खानाको व्यवस्था गर्ने व्यक्तिलाई चाहिँ आज तिमीहरू धारै हात लाउँदैछौ। सुध्र है तिमीहरूको भविष्यमा। तिम्रो नेताहरू त दुई चारपल्ट प्रधानमन्त्री भए, मन्त्री पनि भइसके, यही देशमा भविष्य देख्छौ र यही देशमा बस्ने हो भने तिम्रो नेताको कर्मले त तिमी अब हरियो पासपोर्ट नबोकी सुखै छैन। त्यस पछाडि दुबईमा गएर बेल्चा हान्न पर्दा सम्झिन्छौ दुर्गा प्रसाईलाई, होइन भने सुध्र र यो अराजकतामा त्यही पनि यो चाहिँ निम्छरोहरूले गर्ने जुन कर्म गर्यो फेस गर क्या, अगाडि अगाडि अनुहार हेरेर फेस गर, लुकेर हान्ने होइन, त्यो कायर हो। यो कर्म नगर कहिले पनि। र हिजो राजाको पालामा पनि बोल्न पाइन्थ्यो, हेर्नुहोस्, आफ्नो अभिव्यक्ति स्वतन्त्रता हुन्थ्यो, हेर्नुहोस्, बोल्थे मान्छेले, जेल जानु पर्ला तर बोल्थे के कुराहरू, खराब कुराहरू राख्थे। आज गणतन्त्र भन्ने टेपमा मुख ला चाहिँ तपाईँको मुखमा टेप टाँसेर टेप च्यातेर बोल्न पाइन्छ भन्ने तिम्रो नेताहरू होइन, भिरकुटी मण्डपमा उफ्रे होइन, यो लोकतन्त्र हो गणतन्त्र हो बोल्न पाइन्छ भन्नेहरू हिजो तिम्रै नेताहरू होइन। दुर्गा प्रसाईले भनेको थियो, तिमीले भनेको होइन, तिम्रै नेताहरूले भनेको होइन, तिनैको स्कुलिङमा थियो होइन तिमी। अनि आज चाहिँ जनताले चाहिँ बोल्न नपाउने, राष्ट्रको बारेमा बोल्नेले चाहिँ बोल्न नपाउने, अनि लुटेराहरूले मात्रै बोल्ने, लुटको साम्राज्य खडा गर्नेहरूले मात्रै बोल्ने
हो। यो बोल्ने पाटोमा गणतन्त्रको सबभन्दा ठुलो उपलब्धि के हो भनियो भने यही बोल्ने कुरा पाइयो भन्छन्।
हो।
तर यो बोल्ने कुरा पनि महेश बस्नेत, केपी शर्मा ओलीहरूको कार्यशैलीको विषयमा दुर्गा प्रसाई जतिको व्यक्तित्वले, जसले केपी शर्मा ओलीलाई हजुरबा भन्नुहुन्छ, उहाँ जतिको व्यक्तित्वले पनि बोल्न नपाउने परिस्थिति पो रहेछ होइन?
अब हेर्नु त, त्यसो भने त दूरदराजको जनताले त अहिले पनि चाहिँ लोकतन्त्रै थाहा छैन। लोकतन्त्रको परिभाषा के हो? यिनीहरू फेरि गुड्डी हाँक्दै हिँड्छन् लोकतन्त्रको। हेर्नुहोस्, अभिव्यक्ति स्वतन्त्रता छ, 21वटा मौलिक हकबाट 32वटा बनाए यिनीहरूले, घाँस बाँस कपासको ग्यारेन्टी गरे, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी छ कागजमा।
कागजमा
हेर्नुहोस्, संविधानको हामीले कार्यान्वयन गरेका छौँ भनेका छन् यिनीहरूले, तर हामी भन्छौँ तिमीहरूले ग्यारेन्टी गरेनौ, तिम्रो आफ्नो चाहिँ ग्यारेन्टी गर्यौ। प्रचण्डले पनि आफ्नो ग्यारेन्टी गर्यो, आफ्ना वरिपरिका मान्छेको ग्यारेन्टी गर्यो, ओलीले आफ्नो ग्यारेन्टी गर्यो, 2 रोपनीको कम्पाउन्डमा घर छ र आफ्ना वरिपरिका चाहिँ सबैको यी सुन्नमुन्नाहरूको ग्यारेन्टी गर्यो, र चाहिँ अरू काङ्ग्रेसले पनि आफ्नो ग्यारेन्टी गर्यो र आफ्ना वरिपरिकाहरूको ग्यारेन्टी गर्यो। अस्ति अमरेश कुमार सिंहको अन्तर्वार्ता हेर्नुभयो होला, एउटै घरमा एक खर पैसा रे, एक खर पैसा एउटै घरमा कुहिएर बसेको छ ढुसी लाएर।
चान्दा र पैसा
जनताले 100 रुपियाँ देख्न पाएको छैन। हेर्नुहोस्, जनताले नुन खान पाएको छैन, यिनीहरू सुन खान्छन् र घरभरि पैसा चाहिँ यिनीहरू ढुसी आउने गरी राख्छन्। अब उहाँले भनेअनुसार त भिडियो नै मसँग छ भन्नुभएको छ, हिजो भेट्नु पनि भन्नुभएको थियो, मैले मेरो आफ्नो काम व्यस्तताले भेट्न सकिनँ। हेर्नुहोस्, त्यति मात्रै होइन, उहाँले त टेलिभिजन कार्यक्रममै के भन्नुभएको छ भन्दा जबसम्म बालुवाटारबाट प्रचण्ड शेरबहादुर आर्जुलाई ढोका बन्द गर्न सकिँदैन बालुवाटारको, तबसम्म यो लुटको साम्राज्य अगाडि बढिरहन्छ भन्नुभएको छ। हेर्नुहोस्, त्योभन्दा अगाडि आफ्नो पालामा आफू आफूले गरेको लुटको साम्राज्य त यथावत छँदैछ। हेर्नुहोस्, यति उम्नी कसले गर्यो? दुर्गा प्रसाईले हो। वाइट बढी कसले गर्यो? दुर्गा प्रसाईले हो। न्यारो बढी कसले खायो? दुर्गा प्रसाईले हो। बालुवाटार कसले बेचेर खायो? दुर्गा प्रसाईले हो। अनि कालोमोसो दल्लो पनि कसलाई हो? बाला हो कि नानीका बाला हो कि अरू बाबाका बाहरूलाई हो कि दुर्गा प्रसाईलाई हो? हिजो मात्र एउटा चाहिँ तपाईँको ब्यानर न्युज बनेर आयो, सर्प पाल्ने नाममा 18 करोड झ्वाम। हेर्नुहोस् त, जगै नखाने 18 करोड, 18 करोड 72 करोड चाहिँ स्वीकृत भएको रहेछ, 18 करोड त झ्वाम फारिहालेछन्। मलाई डकुमेन्ट पठायो एकजनाले। हेर्नुहोस्, कोरोनाको बेलामा प्लेन पनि बन्द भएको थियो नि, आन्तरिक उडान, 11 लाखको प्लेन चढाएर छन् त्यही बेलामा। हेर्नुहोस्, 11 लाखको, हेर्नुहोस्,
प्लेन बन्द हुन्छ, उता चढिसक्छ,
चढिसके, कागजमा चढ्यो, कागजमा खानालाई बिलमा चढायो।
बिलबाट चढाए।
हेर्नुहोस्, प्लेन बन्द छ कोरोना समयमा, डेट हेर्दाखेरि हेर्नुहोस्। अनि कोरोनाको समयमा गाडी चलेको छैन, 16 लाखको पेट्रोल हालेको छ, 16 लाखको गाडीमा।
49 लाखको स्कर्पियो किनेको छ हेर्नुहोस्, जबकि त्यो सेकेन्ड ह्यान्ड स्कर्पियो छ। एउटा सफ्टवेयर बनाउनको निमित्त 15,000 जसले पनि सफ्टवेयर बनाउँछ 1.5 लाख खर्चको देखाएको छ सफ्टवेयरको निमित्त हेर्नुहोस्। अनि यो कसले खायो? दुर्गा प्रसाईले खायो हो। त्यसले गर्दाखेरि कालोमोसो लाउने मान्छेको किटान गर न, तिम्रो पहिला माथिबाट हेर क्या, तिम्रो मुहान सफा गर, तिम्रो पहिला मुहान सफा गर, मुहान सफा गर्दै आउन तिम्रो पहिला कालोमोसो लाउनेको लाइन वर्ष दिनभरि कालोमोसो लाएर भ्याउँदैनौ। तर जसले सत्यको पक्षमा कुरा गर्छ, न्यायको कुरा गर्छ अनि जनताको कुरा गर्छ, आज हेर्नुहोस् दैनिक चाहिँ तपाईँको चाहिँ 23 जना अहिले पनि झुन्डेर मर्छन् रे हेर्नुहोस्, लघुवित्त सहकारी र बैङ्कको पीडाले। यो त दुर्गा प्रसाईले अभियान सुरु गरिसके पछाडि यो भएको छ। त्योभन्दा अगाडि त कति मरे कति मरे। प्रेम प्रसाद आचार्य ती सङ्घीय संसद अगाडि आत्मदाह गर्नु पर्यो उनले, त्यसले यिनीहरूलाई छोएन हेर्नुहोस्, खाना छोडेन यिनीहरूले, त्यही गर्दा पनि हेर्नुहोस् छुँदै छोएन नागरिक मर्दाखेरि हेर्नुहोस्। तर जसले यिनीहरूको सबैको आन्द्रा भुँडी निकालिदिने भयो नि, अनि जनताले यिनीहरूलाई खुकुर त हान्न थालिसके। फेरि मैले पूर्व गर्न खोजेको चाहिँ होइन, तर अति भएर हाने नि त मान्छेले होइन, हान्न थालिसके। जुत्ताले त पहिले हानेका, ढुङ्गा र जुत्ताले यिनै केपी शर्मा ओलीलाई इलामबाट हट्या होइन। ल अब झापा टिकेर देखाउ त, झापा ओर्लेर चप चाहिँ तपाईँको पहिलो पाइला टेकेर देखाउ त झापामा, अब के हुन्छ तिम्रो त्यहाँ? त्यस कारणले गर्दाखेरि तिमीहरू सुध्रिन पर्ने छ। आफू पहिला सफा हो, अर्काको चाहिँ आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसिलो देख्ने तिम्रो प्रवृत्ति जो छ, यही कारणले गर्दाखेरि आज मुलुक यो अवस्थामा गएको छ। तिमी जन्मिने बित्तिकै तिम्रै नेताको कारणले गर्दाखेरि 80,000 ऋण बोकेर जन्मिया छौ क्या, लठोत हो। यति त बुझ न कसको कारणले हो भनेर, तिम्रै नेताको कारणले होइन। राजाको पालामा कति थियो प्रति व्यक्ति ऋण? हेर्नुहोस्, आज मुख्यमन्त्रीलाई काठमाडौँ आएर बास बस्नको निमित्त त्यत्रा महल हेर्नु त, हामी जो नागार्जुन ठुलो भयो, नारायणहिटी ठुलो भयो, राजा नारायणहिटी भनेर निकालेको, आज गणतन्त्रको राजाहरूलाई भैँसी पार्टीमा अर्को दरबार चाहियो रे। हेर्नुहोस्, नयाँ दरबार 88 करोडको दरबार चाहियो रे। हो, त्यसले गर्दा यो सबै कुराहरू तिम्रा नेताहरूको कारणले भएको हो र सबै कुराहरूको चाहिँ जोडिन्छ नै के। हेर्नुहोस्, तिमी समतामूलक समाज र न्यायपूर्ण समाजको परिकल्पना गर्छौ कि हिजोको जस्तै दासत्वमा, हेर्नुहोस्, नेताको दास भएर गुलाम भएर चाहिँ बाँच्न चाहन्छौ। अनि दुर्गा प्रसाईले त्यो फाइल नदेखाएर अनि तिम्रा बा हजुरबाहरूको खुट्टामा ढोगेर हजुरले चाहिँ भ्रष्टाचार गरिबक्सनु भएछ होइन, राम्रो गर्नुभएछ हजुर भनेर चाहिँ तपाईँ भनिदिनु पर्ने हो त।
अब यो विषयमा जस्तो दुर्गा प्रसाईको जुन महाअभियान छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, त्यसको केन्द्रीय कार्यालयले एउटा विज्ञप्ति पनि जारी गरेको छ। त्यो विज्ञप्तिमा चाहिँ उहाँहरूले खेद प्रकट गरेर के भन्नुभएको छ भने जब जब देशमा भ्रष्टाचारको फाइल खुल्न थाल्छन् तब एमालेका अध्यक्ष केपी ओली खुलेरै भ्रष्टहरूको पक्षमा उभिने, संसद समेत अवरुद्ध गर्ने जस्ता नग्न गतिविधिहरू गर्ने गरेको र अहिले पनि बर्माबाट लखेटिएर नेपाल छिरेका केही भ्रष्ट तस्कर मारवाडीहरूको नाम सार्वजनिक गर्दा केपी ओली र उहाँका चेला गुन्डा नाइके भनेर चिनिने महेश बस्नेतको टाउको दुख्नुले चरित्र उदाङ्गो भएको छ। राष्ट्र र राष्ट्रियता जोगाउने, नेपाली नागरिकहरूलाई बचाउन यी भ्रष्ट तस्करहरूको अन्त्य बिना सम्भव छैन भनी आवाज उठाउँदै गर्दा उद्दण्ड स्वभावका भाडाका टट्टु प्रयोग गरेर आवाज बन्द गरियो। भ्रष्ट र माफियाहरूको पक्षमा खुलेरै लाग्नुभयो उहाँहरू, खेद प्रकट गर्छौँ, निन्दा र भत्सना गर्छौँ। साथै महेश बस्नेतजीले जुन सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ त्यो धम्की तुच्छ र निम्न स्तरको भनेर उहाँहरूले चाहिँ यो विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। र त्यसको साथसाथै उहाँहरूले के भन्नुभएको छ भने राष्ट्रवादी भावनाहरूलाई चुनौती दिने दुस्साहस बन्द गर्नुहोस्। हिजै झापा, मोरङ, उदयपुरमा जुन स्वतस्फूर्त रूपमा र्यालीहरू निक्लियो त्यो हेर्नुहोस्, अन्यथा श्रीलङ्कामा चाहिँ नागरिकहरूले यहाँहरूलाई लखेट्छन् भन्ने उहाँहरू।
यथार्थ यही हो, जे दुर्गा प्रसाईले भन्नुभएको छ यथार्थ यही हो। तिमीहरू यही चाहिँ प्रपञ्च यही हरकत दोहोऱ्याउँछौ भने तिमीहरूले कट्टु लाउन भ्याउँदैनौ के, कट्टु लाउन तिमीलाई नाङ्गै जनताले चाहिँ लाठो लाएर भाटे कारवाही गरेर चाहिँ एयरपोर्टबाट लखट्छन्। हेर्नुहोस्, देश निकाला गर्छन्। यो श्रीलङ्काको परिस्थिति तिमीहरू भोग्दैछौ। हिजो यिनै चाहिँ तपाईँको नेताहरू बालेन शाहलाई गाली गर्दाखेरि ओठे जवाफ दिँदाखेरि निर्वाचन हारेर खुम्चेर बस्नु परेको छ क्या।
हजुर,
आज यिनी चाहिँ चोथाले भएर क्या, चोथाले क्या मुख चलाउने क्या भएर फेरि पनि यिनका थुतुनको कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको आफै सखाप हुँदैछन्। हेर्नुहोस् है, दुर्गा प्रसाईलाई त यसले त ठुलो हाइट उठायो नि, कमसेकम दुर्गा प्रसाईसँग सिकेका तिमीहरूले राजनीति। उनले त प्रतिशोधको राजनीति लिएनन्। उनले के भने, जे गर्यो ठिक गर्यो, तिमीहरूको यति नै विवेक रहेछ, म धन्यवाद दिन्छु हजुरबालाई, धन्यवाद दिन्छु महेश दाईलाई। हेर्नुहोस्, कमसेकम उनीहरूले भए के गर्थे यति गर्दा भने थाहा छ, रत्न पार्कको रेलिङ भाँचिसकेका हुन्थ्यो यति बेला, तार बालेर यिनीहरूले राज्यको करोडौँको सम्पत्ति सिद्ध्याउँथे। हेर्नुहोस्, रोड चाहिँ नाश गरेर यो बानेश्वरको रुख सबै भाँचेर ढुङ्गा मुढा गरेर प्रहरीलाई घाइते बनाएर यिनीहरूले अनेक गर्थे। तर दुर्गा प्रसाईले शान्तिपूर्ण सेफ ल्यान्डिङ गरे। तिमीहरूले जानेकै यही रहेछ, तिमीहरूको नेताले सिकाएको स्कुलिङै यही रहेछ, तिमीहरूले जे जानेको थियो त्यो गर्यो। मेरो तिमीहरूलाई केही दोष छैन, म मुद्दा पनि हाल्दिनँ, उजुरी पनि गर्दिनँ, किनभने तिमीले जे सिकाएको थियो त्यो सिकौ होइन।
गर्दिनँ।
तिम्रो मुहानै फोहोर थियो त तिमी कसरी हामी सभापानीको परिकल्पना गरौँ। त्यस कारणले गर्दाखेरि चाहिँ उनले यो विज्ञप्ति जारी गरे। हो, निक्ले, धेरै जिल्लाबाट निक्ले पर्छ र म भन्छु 75-77 जिल्लाबाट आयो काठमाडौँ र एकचोटि घेर क्या आएर र दुर्गा प्रसाईलाई रथारोहण गरेर यिनको कालोमोसोको बदला अबिर जात्रा गरेर चाहिँ तपाईँको रिङ रोड घुमाऊ क्या। र उनले बोलेका एजेन्डालाई लिएर हामीले प्रोभोक गरेर भनेको छैन कि उनले जे जे भन्यो सबले महसुस गरेको छ। हेर्नुहोस्, सबैको चाहिँ मनको व्यथा हो होइन भने मिटर ब्याज पीडित
आर्थिक रूपमा जर्जर भयो,
हिँडेर तराईदेखि मिटर ब्याज पीडित काठमाडौँ किन आयो त? दुर्गा प्रसाईले हो बाध्य भयो किन त?
सरकारले बाध्य भएर आयोग बनाउनु बाध्य भयो।
आज सबै दलका नेताहरूलाई किन त्यो लागिरहेछ दुर्गा प्रसाईले बोले ठिक भनेर? त्यही एजेन्डा लिएर यिनीहरू चुनावमा जान्छन् हेर्नु होला भोलि। मेडिकल कलेज चाहिने रहेछ, दुर्गा प्रसाईले भनेको ठिक रहेछ भनेर यिनीहरू जान्छन् हेर्नुहोस् भोलि, त्यही एजेन्डा बोकेर धर्म बचाउनु पर्ने रहेछ भनेर यिनीहरू जान्छन् हेर्नुहोस्।
एउटा विषय चाहिँ बताइदिनु त, जस्तो आजको भोलि त्यो लाग्लान्, आजको दिनमा यो स्वास्थ्य सेवा क्षेत्र चाहिँ नि तहस नहस बन्दै गयो भन्दै गर्दाखेरि स्वास्थ्यबाट भटाभटी मेडिकलका अब डाक्टर नर्सहरू विदेश पलायन हुने, उनीहरू उतैतिर जाने, अघि चर्चा गरिएको प्रधानमन्त्रीले पनि लाचारी प्रकट गरिसक्नुभयो भन्ने कोणबाट वीर अस्पतालका स्वास्थ्यका कर्मचारीहरूलाई हामीले हटायौँ किनभने तलब खुवाउन सकेनौँ भनेर स्वास्थ्य मन्त्रीले बोल्नुभएको रहेछ। आज प्रधानमन्त्री मन्त्रीका उच्चपदस्थ अधिकारीहरू हप्तै पछि भटाभटी, अर्थमन्त्री त पाँचौँ पटक आजै कता लाग्नुभयो भन्दै थिए, विदेश भ्रमण जाने, टिएडिए लिने, राष्ट्रपतिलाई पनि यसो केही भयो भनेदेखि एयर एम्बुलेन्स खर्च गर्ने, 55-60 लाख रुपियाँ चाहिँ नि उता सकाइहाल्ने, त्यो कोणबाट उपचारका नाममा, विदेश भ्रमण डुल्न नाममा, हप्तै पछि घुम्न जाने नाममा यो खर्च पुग्छ। ती कर्मचारीहरूले आफ्नो चाहिँ नि रोजीरोटी गरेर काम गरेर परिवारलाई चाहिँ नि पेट पाल्नलाई त्यहाँ महिनावारी तलब चाहिँ नि खान्थे होलान्, काम गर्थे होलान्, तिनलाई चाहिँ हामी तलब खुवाउन नसक्ने भयौँ। त्यस कारणले भनेर सरकार राष्ट्र ऋण भटाभट उठाइरहेछ भन्ने छ। यो के खालको परिस्थिति हो?
हेर्नुहोस्, पहिलो कुरो यो करार र ज्यालादारी भनेको पार्टीको कार्यकर्ता भर्ती हो, जुनसुकै ठाउँ भए पनि। तपाईँ आयल निगममा गएर हेर्नुहोस्, थायी कर्मचारीभन्दा करार बढी छ। स्वास्थ्य हस्पिटलहरूमा गएर हेर्नुहोस्, थायीभन्दा करार बढी छ। एयरपोर्टमा गएर हेर्नुहोस्, थायीभन्दा करार बढी छ। जुनसुकै अरू संयन्त्र, टेलिकम अरू जुनसुकै संयन्त्रमा हेर्नुहोस्, थायीभन्दा करार बढी छ। आज नेपाल वायु सेवा निगम घाटामा गएको पनि कर्मचारी पालेर हो। नेता पनि पालिदिनु पर्ने, कर्मचारी पनि पालिदिनु पर्ने। सरकारी हस्पिटलको दुर्दशा यो भएको पनि कर्मचारी पाल्न पर्ने, तिनका चाहिँ कार्यकर्तालाई पनि पारिदिनु पर्ने, जाहिर खुवाइदिनु पर्ने। सरकारको एउटा नीति हुन्छ नि, हस्पिटलको पनि एउटा नीति छ, वायु सेवाको नीति छ, आयल निगमको नीति छ। त्यो नीतिभित्र पसेर उसले नियुक्ति खायो भने त उसलाई हटाउनै पर्दैन नि एउटा। दोस्रो कुरो, राखिसके पछाडि दसैँको मुखमा किन हटाउनु पर्यो? हेर्नुहोस् त, यत्रो नेपालीको हिन्दूहरूको महान चाड, उनले राम्ररी दसैँ मनाउन नि पाएनन् नि। आज हेर्नुहोस्, कर्मचारी सडकमा छ, कृषक सडकमा छ, डाक्टर सडकमा छ, स्थानीय तहका कर्मचारीहरू सडकमा आए, हेर्नुहोस् है, श्रमिक सडकमा छ, युवा हरियो पासपोर्ट बोकेर एयरपोर्टमा छ।
हजुर,
हेर्नुहोस्, त्यो परिस्थिति कसले बनायो? यिनीहरूले होइन। अनि के गर्छन् यिनीहरूले भन्दा अरू पार्टीले योभन्दा अघिल्लो सरकारले बनाएको थपेको कर्मचारीलाई हटाउँछन्। यो समस्या सदाको लागि समाधान गर्ने हो भने त ल ठिक छ, हटाउ सबै। अहिले भइरहेका कर्मचारी नै बढी छ। सिंहदरबारकै 75% कर्मचारीले कामै गर्दैनन्, हाटा छन्। ट्रेड युनियनको चाहिँ तपाईँको झन्डा बोकेर हिँड्छन्, कार्ड बोकेर हिँड्छन्, सौरभबाटमा लाग्छन्, मन्त्रीलाई भोट चाहिँ घुस खान सिकाउँछन्।
होइन। तर अब अरू कर्मचारी तिनीहरूलाई सेटल गर्ने हो भने होइन, र सबै निकायलाई चाहिँ उनीहरूले चाहिँ तत्त ठाउँमा योग्य दक्ष क्षमतावान कर्मचारी राख्ने हो भने ठिक छ। तर यिनीहरूले के गर्ने हो भन्दा अरू सरकारले निकालेको अथवा एमाले राखेको थियो होला, त्यसलाई निकाल्ने आफ्नो कार्यकर्ता भर्ती गर्ने हो, भोलि त गर्छन् यिनीहरूले।
भर्ती गर्नलाई निकालियो।
हो, ठाउँ खाली गरेको हो, आफ्नो कार्यकर्ता भर्ती गर्नलाई ठाउँ खाली गरे हेर्नुहोस्।
यो एउटा परिस्थिति नि, जस्तो पाकिस्तानतिरका प्रधानमन्त्रीले त्यो पाकिस्तानको प्रधानमन्त्री भवनै लिलाममा राखेर त्यो देशमा भएको आर्थिक सङ्कटलाई टार्नलाई कसरी सकिन्छ भन्ने कोणबाट लागे भन्ने हामी हेर्थ्यौँ। हाम्रो देशको प्रधानमन्त्री संसदमै उठेको प्रश्न हो कि 2 करोडको त घडी मात्रै लगाउनुहुन्छ, जबकि उहाँ सर्वहाराको नेता हो भन्ने पनि कुराहरू आयो। अनि यतापट्टि फेरि आर्थिक रूपमा जर्जर भटाभट, अब अहिले इजरायलमा पनि ती बिचरा विद्यार्थीहरू, कतिपय कामदारमा गएका व्यक्तिहरू पनि त्यो कतिखेर कहाँबाट कुन परिस्थितिमा मारिनु पर्यो, आजै हामी शोक दिवसमा यसरी कुरा गर्दैछौँ। कस्तो खालको परिस्थिति हो?
अब हेर्नुहोस्, अहिले यो घडी प्रकरणको कुरा आइरहेको छ, प्रधानमन्त्रीको छोरीको गुसीको ब्यागको कुरा आइरहेको छ। यो आज मात्रै आएन, 64 सालमा उनी प्रधानमन्त्री हुने बित्तिकै उनको खाटको कुरा आयो, उनी सुत्ने खाट 2 लाखको भनेर आयो। घडी 16 लाखको त त्यो अजय सुमार्गीले उपहार दिएकै हो त्यति बेला। हेर्नुहोस्, पहिलोपटक भेट गर्दामा 16 लाखको घडी दिएर आयो, उनलाई भेट गरेको अजय सुमार्गीले, त्यो चाहिँ सत्य कुरा हो। अब गुसीको ब्याग, अब चाहिँ ओलीको लुइस भेटनको जुत्ताको कुरा पटक पटक आएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, यिनीहरूको पानी ट्याङ्कीभित्रको पैसा, अब घरभरि पैसा, यी कुराहरू हरेक पटक आएका छन्। यिनका कोटका मूल्य राम्ररी खतिवडाले भन्नुभयो त, केपी शर्मा ओलीलाई उनका नजिकै एउटा व्यापारीले 65 लाखमा चाहिँ 60 लाखमा 12वटा कोट ल्याइदियो भनेर, कोटको मूल्य 5 लाख त पर्यो। के भने राम्ररी खतिवडालाई चाहिँ तपाईँको चेराप्पा समात्न सक्नु पर्यो, उनी अहिले सांसद छन्, उनले त तपाईँ स्ट्याटसै लेखायो, ट्विटै गरे हेर्नुहोस् होइन। त्यसो त यहाँ जनता लुटेर जति महँगो चिज लाउन सकिन्छ त्यो यिनीहरू लाउँछन्, लुट्छन्, बङ्गलामा पनि बस्छन्, बसिरहेका छन्। हेर्नुहोस् है, अब अस्ति प्रधानमन्त्रीको भ्रमण भयो, त्यो भ्रमणको उपलब्धि के भयो त? 72 करोड सकिएछ होइन। 8 दिन त चिनमा बसेर आउनुभयो उहाँ, रेस्ट गर्न जानुभयो क्या, फ्यामिली ट्रिप। हेर्नुहोस्, छोरीलाई लिएर फ्यामिली ट्रिपमा जानुभयो उहाँ 8 दिनको लागि चिन, र अमेरिकाबाट सिधै चिन हानिदिनु भयो। त्यो 8 दिन र यता चाहिँ अर्को चाहिँ अमेरिकाको भ्रमण गरेर 2 हप्ता करिब उहाँले बिताउनु भयो, 72 करोड खर्चिनु भयो, आफू मुड फ्रेस गरेर आउनुभयो, जनताको मुड अफ गरिदिनु भयो, आउने बित्तिकै पेट्रोलियम पदार्थ मूल्य बढाइदिनु भयो। धन्न हामीले सामाजिक सञ्जाल मार्फत ठुलो क्रान्ति गऱ्यौँ र सरकार पछि हट्न बाध्य भयो। अनि आफू चाहिँ मुड अफ, मुड फ्रेस गरेर आउने, छोरी लिएर गएर सम्मान खाएर आउने, सम्मान ज्यादा त्यसको उपलब्धि सुन्ने। हेर्नुहोस्, बाउ रातो कार्पेटमा हिँड्ने, छोरी ताली बजाउने। हेर्नुहोस्, यहाँ बिग मिडिया हाउसहरूले ठुला पत्र पत्रिका तपाईँ कसैले थाहा पाउनुभयो के के भयो त्यहाँ भन्ने कुरा? 12वटा सम्झौता भयो अरे। हेर्नुहोस्, 72 करोड खर्च गरेर 12वटा सम्झौता भयो। हेर्नुहोस् है, 12 छक्का 72, हेर्नुहोस् कति महँगो पऱ्यो सम्झौता। अब त्यहाँबाट 72 करोड आउने हो कि आउने होइन पैसा? हेर्नुहोस् है, हामी त हाम्रा नेताहरू विदेश भ्रमण जाने भनेको माग्न जाने हो क्या। हेर्नुहोस्, कति देला, यति देला, फलानुले यति देला भनेर आशासहित जाने हो। अब देशमा यो परिस्थिति छ, उनीहरू त्यत्रो लामो भ्रमणमा निस्के, जबकि संसारका कुनै पनि मुलुकका प्रधानमन्त्रीहरू यसरी विदेशी भूमिमा गएर कुम्भकर्ण जसरी सुतेर बस्दैन क्या। भारत भ्रमण 3 दिनको हुने, चिन चाहिँ 8 दिन भन्नुपर्ने, के कारण आइलाग्यो त्यो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू त खान्छन्, लगाइदिन्छन्। हेर्नुहोस् है, त्यो सुनिल शर्माको कुरा चाहिँ, मान्यज्यूको कुरा चाहिँ अब उहाँले नै किनेर दिए जस्तो कुरा आयो कि उहाँले नै किनेर दिया हुनु पर्यो 65देखि 2 करोड भनेर। फेरि व्यापारीले दिन्छन् पनि है, फेरि यिनीहरूले दिएका पनि होलान् कुनै बेलामा। यिनीहरूको नि पहिला त ठुलो साँठगाँठ थियो नि त, त्यो नोबल मेडिकल कलेज प्रकरण हामीलाई थाहा छैन के हो भन्ने कुरा, कसरी चाहिँ त्यहाँका चाहिँ ओनरहरूलाई लहटे यिनीहरूले को को प्रयोग गरे त्यो कुरा त सबै छन्, त्यस यिनीहरूलाई सबै आन्द्रा भुँडी नै थाहा छ। अब गुसी ब्यागका कुराहरू पनि त्यही होला, प्रचण्डको छोरीको कुरा पनि अरू पनि कम छैनन् क्या, अरूले पनि राखेकै छन् होइन। यिनीहरू गर्छन्, खान्छन्, राज्य लुट्छन्, यिनीहरू लुटेरा हुन्, त्यसै चोर भने होइन। नेता आयो भने गाउँघरमा चोर भन्छन्, किन भने त? ए चोर्नी भएर त नि, राज्यको ढुकुटी चोर्नी भएर। राज्यको ढुकुटी नचोरेको भए आज कसरी 23 खर्ब ऋण हुन्छ? चोरेरै लिनु आएको यिनीहरूले। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि यिनीहरू प्रयोग गर्छन्, यिनीहरू देश बनाउन आएका होइनन् क्या, यिनीहरू राम राज्यको परिकल्पना गरेका छैनन् यिनीहरूले, यिनीहरू हरामहरूको राज्य चलाइरहेछन्। अनि हरामहरू बिच कम्पिटिसन भइरहेछ क्या।
एउटाले तैँले 9 महिना खाइसक्यो, अब मेरो पालो भन्दैछ अहिले। हेर्नुहोस्, नेपाली काङ्ग्रेस र एमालेमा मिलेर बनाउनु पर्छ भन्ने कुरा आएको छ। कोशी प्रदेशमा त्यही किचलो छ हेर्नुहोस्। अब चाहिँ मध्यवर्तीमा जाने कि भन्ने कुरा आइसक्यो हेर्नुहोस् है। अब एक सिट नपुग्ने रहेछ दुइटै दललाई, गठबन्धनभित्र पनि गठबन्धन बाहिर पनि। अब त्यो एक सिटको कारणले यस्तो घाँडो भइदियो कि अब त्यही कारणले गर्दा यो सङ्घीयता चाहिँ धरापमा पऱ्यो र यसलाई बिदा गर्नुपर्ने स्थिति आइसक्यो। अब यिनीहरूको चाहिँ यस्तो जीवन यस्तो विलासी चाहिँ हेर्नुहोस्, अरू देशमा हेर्नु न, अरू देशमा प्रधानमन्त्री भइसके पछाडि, रिटायर भइसके पछाडि त्यो गाडी प्रधानमन्त्रीको कार्यालयमा छोडेर जान्छन्, गृहमन्त्रीले गृह मन्त्रालयमै छोडेर जान्छ, परराष्ट्र अर्थले ती छोडेर जान्छ। यहाँ गाडी चोर्छन् यिनीहरू, हेर्नु न, सबै गाडी चोर्या हो यिनीहरू। यो पूर्व प्रधानमन्त्रीहरू सबैले गाडी चोर्या छ क्या, प्रधानमन्त्री कार्यालय गाडीहरू। यो प्राडो गाडी यिनीहरूको चढ्ने हैसियत छ। जनतालाई जहिले पनि रोडपति, अनि यिनीहरू चाहिँ करोडपति कसरी भए? सँगसँगै जनता सँगसँगै काठमाडौँ छिरेका यिनीहरू। त्यसले गर्दा यिनीहरू चोर हुन्, लुटेरा हुन्। किशनजीले बालुवाटार छिर्दाखेरि एउटा चाहिँ छाता सुराई र चाहिँ तपाईँको चाहिँ यो चाहिँ ट्याङ्का बोकेर छिर्नुभयो। प्रधानमन्त्रीबाट राजीनामा दिने बित्तिकै उहाँ सरकारी गाडी चढ्नु भने ट्याक्सीमा फर्किनुहुन्थ्यो, उहाँ भाडाको ट्याक्सीमा फर्किनुहुन्थ्यो। त्यस्ता नेता पनि थिए क्या यहाँ। गणेशमानले त्यसै 2051 सालको भदौको 15 गते म नेपाली काङ्ग्रेसमा रहिनँ भनेर राजीनामा दिएका हुन् र किशनजीले मर्ने बेलामा त्यसै चाहिँ नेपाली काङ्ग्रेसमा म छैन भनेर चाहिँ भनेका हुन् र हेर्नुहोस्, यिनीहरूको त राजनीति अवसान कसरी हुँदो रहेछ अस्ति हामीले देखेनौँ। जब उनीहरू बर्मलानमा पुग्छन्, मृत्यु भएर बर्मनालमा पुगिसकेपछि बल्ल यिनीहरूको राजनीति अवसान हुन्छ क्या। यस्ता लुटेराहरू यिनीहरू सास रहिन्जेल लुट्छन् क्या यिनीहरू। हेर्नुहोस्, आँखा हेर्न सकुन्जेल, सास रहिन्जेल र खुट्टा चलिन्जेल यिनीहरू देश लुट्न पल्केका लुटेराहरू हुन्। अनि यिनीहरूले लाउँदैनन् 2 करोडका घडी, यिनीहरूलाई जनताको माया छ र त्यही भएर सुनिल कुमार शर्माले भन्नुभयो, प्रचण्डको 2 करोडको घडी र उनको छोरीको ब्याग लिलामै राखौँ र जनताको छानो टालौँ, बझाङका जनताको छानो टालौँ, भूकम्पमा परेका जनताको। आज रवि लामिछाने चाहिँ राहत बोकेर जाने, प्रधानमन्त्री चाहिँ हेलिकप्टरमा गएर चर्केका घर भत्काएर आउने,
आश्वासन दिने।
आश्वासनको पोको दिने, चर्केका घर भत्काएर आयो यिनले त त्यो हेलिकप्टरको आवाजले थर्काएर। पैदल यात्रामा जान सक्नुपर्छ नि, जनताको प्रधानमन्त्री हो नि त। अनि जनताले कसरी चाहिँ तपाईँको उनलाई थुने त्यहाँ हेर्नुहोस् त, कसरी गोली ठोक्नुपर्छ भने हो।
फेरि
अब खुकुरीबाट गोलीमा गइसक्यो जनता, याद गर है, यो अति गऱ्यो भने
जुन खालको नारा जुलुस त्यहाँ भयो नि, त्यो नारा जुलुसले के छनक दिएको त्यहाँनिर?
हो। अब यिनीहरूलाई यिनीहरू के भन्थे भन्दा हामीले जति पनि चाहिँ कर्तुतहरू गर्थ्यौँ त्यो कर्तुत चाहिँ यो चार भन्ज्याङभित्र मात्रै सीमित हुन्छ र यो काठमाडौँको खाल्टोभित्र मात्रै सीमित हुन्छ। यो खाल्टोका जनताहरू सबै हाम्रो कब्जामा छँदैछ, यिनीहरूले चुहाउँदैनन्। किन भन्दा यहाँ बस्ने भनेको सरकारी कर्मचारीहरू हो, कर्मचारी पार्टीका लड्छ झोले हुन्छ, ऊ नेताको बिरुवामा चुक्कै बोल्दैन, चुक्कै बोल्दैन, भोलि प्रमोसन रोकिहाल्छ। हेर्नुहोस् त्यो छ। त्यस पछाडि अरू जनताहरू यहाँ स्थानीय चाहिँ नेवारहरूको बाक्लो बस्ती छ, उनीहरू बिचरा त्यो घरको खोपीबाट बाहिर निक्लिँदैनन्, उनीहरूले यो बाहिर कुरा पुर्याउनै सक्दैनन्। तर अहिले तपाईँहरू हुनुहुन्छ सामाजिक सञ्जाल, एक मिनटमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँ दार्चुलादेखि ताप्लेजुङसम्म चाहिँ तपाईँको सबैको भोइस पठाउनुहुन्छ, पुर्याउनुहुन्छ। त्यो यिनीहरू आतङ्कित भए क्या यिनीहरू। त्यस पछाडि आम जनताले के थाहा पाए भन्दा यिनीहरूले एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ नङ्गाइरहेका छन् त, धोती खोला खोलो गरेका छन् नि त, धोती खोलेपछि के देखिन्छ जनताले देखे। अब हेर्नुहोस्, अनि प्रचण्डले भन्छन् ओलीले यो खायो, ओलीले भन्छ प्रचण्डले यो खायो। हेर्नुहोस्, क्यान्टोनमेन्टको पैसा खै भन्छ ओलीले, गिरिबन्धु टी स्टेटको खै भन्छ प्रचण्डले, हेर्नुहोस् है। अनि माधव नेपालले वाइट बडी खै भन्छ, अनि वाइट बडीवाला शेरबहादुरले बलौटार खै भन्छ। जनताले थाहा पाए थाहा पाएन, खा त खा रहेछ नि यिनीहरूले, यिनीहरू आफै आफैले बोले नि। हेर्नुहोस्, का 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 भनेन यिनीहरूले हो, त्यस कारण अनि आफ्नो नाम काटे नि, अनि जनताले थाहा पाए यिनीहरू आफै आफैले एकअर्कालाई दोष लगाइसके पछाडि त यो कुरा हो रहेछ भने जनतालाई पर्यो। हिजो जुत्ता हाने जनताले खुकुरी हुँदै गोली हान गोली ठोक भन्न थाले, हेर्नुहोस्। अनि हिजो तिमीहरू भन्थ्यो होइन राजालाई गोली ठोक्नुपर्छ, झुन्डाउन पर्छ भन्थे यिनीहरूले सिकाएको हामीलाई। हेर्नुहोस् हिजो 62-63 आन्दोलनमा। तर आज यिनीहरूले के भन्छन् भन्दा त्यही जनताले यिनीहरूलाई गोली ठोक्नुपर्छ, गोली ठोक्नुपर्ने चाहिँ यसलाई रहेछ भन्न थाले। ल हेर्नुहोस् है, बरु राजा त ठिक रहेछ, अभिभावक चाहिने रहेछ भन्न थाले। नत्र नागरिक अभिनन्दन गर्छ, 4 घन्टा उभिएर कसैले एउटा थुङ्गो फुल दिनको निमित्त, छुनको निमित्त क्या, फुल छुनको निमित्त राजालाई त्यो माया हेर्नुहोस्, देश बाँचोस् भन्ने माया, त्यो त जनतालाई त राजाबाट रहेछ नि, राजसंस्थाबाट रहेछ नि। अनि मैले किन भन्न पऱ्यो? म हिजो राजसंस्थाको विरुद्धमा ढुङ्गा नजाने म, अनि मैले अहिले किन भन्नु पऱ्यो यिनीहरूलाई ढुङ्गा हान्न पर्ने यो रहेछ भनेर? नेता बाटोमा देखेपछि ढुङ्गा हान्न मन लाग्छ, गाउँमा हामी लट्ठी हान्न मन लाग्छ, हेर्नुहोस् त्यो किन भन्नु पऱ्यो मैले? हेर्नुहोस् भन्दा यिनीहरूको कुकर्मको कारणले गर्दा, यिनीहरूको प्रवृत्तिको कारणले गर्दा हो। त्यस कारणले यसको प्रतीकको रूपमा बझाङका जनताले अस्ति प्रधानमन्त्रीलाई त्यहाँबाट लखटे।
आजको दिनमा जस्तो रिगलको केसमा राष्ट्रपतिले खेलेको भूमिकालाई लिएर बडो चाहिँ आलोचना भयो। राष्ट्रपति के भन्न थाले भने राजा मान्ने बानी भएका जनतालाई राष्ट्रपतिको सीमा बुझाउन सकिन भन्ने कोणबाट राष्ट्रपतिले विवेक गुमाए अथवा राष्ट्रपतिले यो खालको अभिव्यक्ति किन दिँदैछ?
राष्ट्रपतिले पूर्णत विवेक गुमाए। हुन त गृह मन्त्रालयबाट फाइल उठ्यो त्यो 170 जनाको। मैले अर्को के सूचना पाएँ भन्दा शेरबहादुर देउवाले त्यो 170 जनाको लिस्ट उहाँलाई तुरुन्त तुरुन्तै पठाउनु पर्ने भयो अरे। हेर्नुहोस्, अनि त्यहाँ लेखेको रहेछ योगराज ढकाल, उहाँको नाम त योगराज ढकाल रहेछ नि त। अनि देउवा खोज्छन् र रिगल है रिगल है रिगल है, रिगल पर्नु पऱ्यो, रिगलको फाइल त्यहाँ उठ्नु पऱ्यो। हेर्नुहोस् है, रिगल त त्यहाँ छैन, हेर्नुहोस् पठायो रिगल छैन त्यहाँ, पठायो रिगल छैन, चिनिया त रिगलको नामले योगराज ढकाल भनिदिनु पर्थ्यो नि त्यहाँ। हेर्नुहोस् है, छुटाउनलाई क्या यिनीहरू कति माल बुझ्यो होला नि क्या त्यहाँ, हेर्नुहोस् है। अनि 169 जनाको नाम परेको छ, रिगलको छैन, हेर्नुहोस्। अनि पछि चाहिँ त्यहाँ पार्टीको कार्यकर्ताले, अब त्यो उनको पार्टीको मन्त्रीले, कानुन मन्त्री जो हुनुहुन्छ उहाँले सदर गर्नुपर्ने रहेछ सबैको, गर्दाखेरि योगराज ढकाल अनि ब्राकेटमा रिगल भनेर लेखिदिएपछि त्यो अन्तिम पठाएपछि हो रिगल रहेछ, हेर्नुहोस्। अनि उनीहरू चाहिँ तपाईँको बल्ल चाहिँ चित्त बुझाए अरे। भनेपछि पछाडि गृह मन्त्रालयमा फाइल उठ्यो 170 जना अपराधीहरूको, ज्यानमाराहरूको। त्यस पछाडि कानुन मन्त्रीले त्यसलाई सदर गर्नुभयो, क्याबिनेटमा गयो, हेर्नुहोस् प्रधानमन्त्रीले त्यसलाई पास गरिदिनु भयो, राष्ट्रपतिमा गयो, राष्ट्रपतिकोमा कानुनी सल्लाहकार सहसचिव हुन्छ, त्यहाँ राय लिनुपर्छ क्या। यस्ता हत्यारा अपराधीहरूलाई फेरि त्यहाँ लेखा हुन्छ, हेर्नुहोस् त्यो लिस्टमै के लेखा हुन्छ भन्दा, अस्ति मैले तपाईँलाई एउटा पढेर सुनाएँ नि 21 जनाको रेशम चौधरी सहितको, त्यहाँ लिस्टमै हुन्छ फलानु व्यक्ति कुन अपराध, फलानु व्यक्ति कुन अपराध, फलानु व्यक्ति कुन अपराध, कति समयदेखि जेलमा बसेको, त्यो सबै हुन्छ किटान गरेर। कमसेकम प्रधानमन्त्रीले त्यसरी पठाए पनि राष्ट्रपतिले चाहिँ के भन्न सक्नुपर्छ भन्दा यो के के हो, के के प्रकृतिको हो, यहाँ यस्तो यस्तो लेखिएको छ, सबै अपराधी छ, ज्यानमारा छ 170 जनै।
हजुर,
त्यस कारणले गर्दाखेरि कानुन चाहिँ तपाईँको चाहिँ ज्ञाता र कानुनको आफ्नो सल्लाहकारलाई बोलाएर चाहिँ कमसेकम सल्लाह लिन पर्थ्यो। सल्लाह लिएर उहाँले के भन्नु पर्थ्यो भन्दा यो अपराधी ज्यानै मारेको प्रकरणमा चाहिँ हामीले छुट दिन हुँदैन आफ्नै पार्टीको भए पनि भनेर उहाँले भन्न सक्नु पर्थ्यो। उहाँले पूर्णत होस गुमाउनु भयो, हेर्नुहोस्। र उहाँलाई अरू देशमा भएको भए महाअभियोग लाएर लहटिहाल्थ्यो, हेर्नुहोस्। शीतल निवासमा बस्ने अधिकारै छैन क्या रामचन्द्र पौडेललाई, हेर्नुहोस्, लहटिहाल्थ्यो महाअभियोग लाएर।
तर फेरि उहाँले त जनतालाई दोष थुपर्दै हुनुहुन्छ, राजा मान्ने बानीका जनता भन्दै हुनुहुन्छ।
हो, राजा मान्ने बानीका जनता हो हामी, ल मानौँ। महेन्द्रको पालामा उनको ससुराको मुद्दा हेर्नुहोस्, सर्वोच्च अदालतले महेन्द्रको ससुरा, राजा महेन्द्रको ससुरालाई हराएको इतिहास हो। सम्माननीय राष्ट्रपतिज्यू, इतिहास पढ्नुहोस् न एकचोटि, पढ्नुहोस् इतिहास। र उहाँले त्यो हराए बापतका न्यायाधीशलाई बोलाएर, प्रधान न्यायाधीशलाई बोलाएर हेर्नुहोस् दरबारमा बोलाउनु भएछ। अनि उहाँ लगलग कामदै जानुभएछ। हेर्नुहोस्, अब मलाई राजाले आजै फायर गर्ने भयो कि भने चाहिँ सैनिक हिरासतमा राख्ने हो कि मेरो ज्यानै लिने हो, के गर्ने हो? उसले राजा ससुरालाई त हराइदिए। भनिसके पछाडि उहाँले एउटा किताब दिनुभएछ नि त्यतिखेरको न्यायाधीशलाई पढ्नको निमित्त, र किताबभित्र 15,000 राखिदिनु भएछ हेर्नुहोस् खाममा बक्सिस। त्यति बेला 15,000 भनेको त यहाँ तपाईँ 100 रुपियाँ जग्गा आउँथ्यो हेर्नुहोस् त्यति बेला।
अनि यहाँ चाहिँ पार्टीका उपाध्यक्ष, पार्टीका नेता यताउता पऱ्यो भनेदेखि मुद्दै नचल्ने गरेर
नचल्ने गर्छ नि यहाँ हेर्नुहोस् त, माधव नेपाललाई खै मुद्दा चलेको हेर्नुहोस्, मोहरालाई खै मुद्दा चलेको, बाबुराम भट्टराईलाई खै मुद्दा चलेको, अरू अरू सुन फ्याक्ट्री खोल्नेहरूलाई खै मुद्दा चलेको हेर्नुहोस्। अनि त्यो गर्छन् यिनीहरू। अनि राजाको पालाको भूत चढेका भन्छन् हेर्नुहोस्। भूत हिजो थियो कि आज तिमीहरूले सिर्जना गर्दैछौ भूत? 75 सालदेखि यता 6072 जना यस्ता ज्यानमारालाई छोडिएको रहेछ हेर्नुहोस्। 75 सालदेखि यता हरेक सरकारले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पालामा पनि यो भएको छ, महिलामाथि अन्याय भएको छ। हेर्नुहोस्, चितवनकै महिलामाथि हेर्नुहोस्, जसको श्रीमानलाई जेलभित्रै धाराको डन्डीले टाउकोमा हानी हानी धुजा बनाइएको छ क्या हेर्नुहोस्, र यो कानबाट रड घुसारेर यो कानमा निकालिएको छ, त्यसरी मारिएको थियो। हेर्नुहोस्, एकजना महिला उनको श्रीमानलाई, हुन त उनी पनि अपराधी कर्ममै थिए, उनले पनि अर्को एकजनालाई एमालेको कार्यकर्तालाई मारेका थिए। पछि एमालेको सरकार आयो, जेलभित्रै त्यो परिस्थिति सिर्जना भयो। त्यो व्यक्तिलाई विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा उहाँले नै छुटाउनु भएको छ। त्यति बेला पनि केही आन्दोलन भएका थिए। महिला राष्ट्रपति भएको बेलामा त कमसेकम महिलाको आवाज सुन्नुहुन्छ होला भनेको उहाँले पनि सुन्नु भएन भनेर त्यति बेला त्यो कुरा चाहिँ बाहिर आएको थियो। तर यसरी बाहिर आएन त्यति बेला। हेर्नुहोस् है, सामाजिक सञ्जालले पनि यसरी लिएर तपाईँहरू जस्तो मिडिया पनि अलिक कम हुनुहुन्थ्यो। हेर्नुहोस् है, त्यसै गर्दा यो परिस्थिति हिजो राजाको पालामा थियो कि राजाको ह्याङओभर हो कि तिम्रो ह्याङओभर हो, गणतन्त्रको ह्याङओभर हो? यो वास्तविकता बुझाउँ पहिला। र रवि लामिछानेहरू त गए नि डेलिगेसन लिएर, गएनन्। तपाईँहरूले के गर्नुभएको राष्ट्रपतिज्यू? तपाईँ त अभिभावक हो, जनताको छोरो हो नि तपाईँ त। हिजोको जस्तो वंश धानेर आएको व्यक्ति होइन क्या तपाईँ, जनताको छोरो, हामीले भोट हालेर जिताएको, राष्ट्रपति बनाएको, 17 पटक तपाईँ प्रधानमन्त्रीमा हार्नुभयो, कति हराउनु लखतरान हुनुभयो तपाईँ भनेर राष्ट्रपति बनाइदिएको। तपाईँले पनि विवेक चाहिँ प्रयोग नगर्ने, अविवेकी हुने, अभिभावकै अविवेकी भइसके पछाडि मुलुक कसरी चल्छ भनेर त भने नि। तर हेर्नुहोस् त, राजा र रैतीको शैलीमा उनले हप्काएको रवि लामिछानेहरूलाई। पहिला यो संसदीय व्यवस्था बुझेर आउनुहोस्, प्रक्रिया के हो बुझ्नुहोस्, राष्ट्रपतिको भूमिका के हो बुझ्नुहोस् भन्ने हो एउटा अभिभावकले। सेरोमिनियलै भए पनि अधिकार त छ हो। ऊ विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गराउनु दिनुभयो त, अधिकार छैन? जनताको पक्षमा काम गर्न, राष्ट्रको पक्षमा काम गर्न संविधानले रोकेको छ र भने हो। त्यसले गर्दा यहाँ पनि मलाई जहाँसम्म लाग्छ यस्ता अपराधी र आम माफीमा ठुलो व्यापार हुन्छ, व्यापार करोडौँको व्यापार हुन्छ, यहाँ करोडौँको डिल हुन्छ।
गगन थापाले त्यहाँ संसदमै पनि भने नि, तल त्यो सिफारिसदेखि नै त्यहाँ चलखेल हुन्छ, आर्थिक चलखेल भनेर।
हो यहाँ के हुँदो रहेछ भन्दा यो छुटाउने क्रममा पनि आम माफीमा पनि केही मान्छे पार्टीका कोटा हुन्छन्, त्यो एमालेको नि हुन्छ, काङ्ग्रेसको नि हुन्छ, माओवादी अरू सबैको हुन्छ, र केही मान्छे चाहिँ ब्रिफ केसमा ल्याउने भएर कोर्टभित्रको हुन्छ। हेर्नुहोस् है, नेताको कोर्टभित्रको, अब यो नेताको कोर्टभित्रको चाहिँ तपाईँको रिगल ढकालु परे। हेर्नुहोस्, अब त्यहाँलाई यिनले यहाँ ठुलो चाहिँ तपाईँको रकमको चलखेल गरेर चाहिँ यो आम माफी पाएको हुनसक्छ। अब उनी भन्न त भन्दै थिए, हिजो कागजै निकालेर लिस्ट निकालेर एउटा समथिङ के चौधरी 2 वर्ष 4 महिनामा छुट्यो ए प्रकृतिको प्रकरणमा, म त दोषी नै होइन, तर तपाईँकै चाहिँ त मिडियामा एकजना पूर्व चाहिँ प्रहरीको चाहिँ अधिकृतले बोलिसक्नु भएको छ, मैले त यसलाई त गोली हान्ने आदेश दिएको थिएँ त्यति बेला है। यो त नेपाल भारत चल्ने बस दिनदाडै लुट्थ्यो, नेपाल भारत चल्ने बस, र दिनदाडै पेस्तल बोकेर हिँड्थ्यो, खुँडा बोकेर हिँड्थ्यो।
डिआइजी केशव अधिकारी।
अनि यस्तो अपराधीलाई छोड्ने, मैले त सुट गर्ने आदेश दिएको थिएँ, इन्काउन्टर गर भनेको थिएँ प्रहरीलाई पनि, झट्ट चाहिँ मुठभेड हुँदाखेरि हो। अनि यस्तो अपराधीलाई राजनीतिकरण गरेर अनि यसरी छुटाउन मिल्छ त? हो। त्यसै गर्दा राष्ट्रपतिज्यूले विवेक गुमाउनु भयो। आफ्नो पार्टीको कार्यकर्ता भए भन्दैमा धनराज गुरुङले अस्ति एउटा भाषणमा भन्नुभएछ, रिगल निर्दोष थिए, उनलाई फसाइयो, उनी तरुण दलको नेता हुन्। ल हेर्नुहोस् त, अनि एउटा व्यक्ति जेलबाट निस्किन्छ, अबिर यात्रा गरेर निस्किन्छ, लावा लस्कर गाडी लगाएर निस्किन्छ, र उसले के भन्छ उनका वरिपरिका सुन्न मुन्डालाई भन्दा, म छुटेँ, अब तपाईँहरू सबैलाई म न्याय दिन्छु पार्टीमा। ल हेर्नुहोस् त, माथि गएर कुरा गर्छु। ल हेर्नुहोस्, एउटा डनको हरकत, मान्छे मार्नेलाई त्यो छ।
हजुर,
अब देश बचाउँ, धर्म बचाउँ, मान्छे चाहिँ बचाउँ, नागरिकलाई देशभित्रै राखौँ भन्नेलाई कालोमोसो दल्छ लटतहरू, अब के भन्ने? हेर्नुहोस्,
एउटा यो कोण छ। अब यतापट्टि हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले त्यो कोशीतिर आजको दिन सङ्घीयता त्यही कोशीले नै सर्लक्क गर्ल्याममा ढल्छ कि क्या हो भन्दै गर्दा राप्रपालाई आउनु सहकार्य गरौँ, समन्वय गरौँ भनेर भन्नुभएछ। राप्रपासँग माओवादीको सहकार्य भनेको सत्ताको घटकभित्र सत्तामा टाँसिने सहकार्य मात्र हुन्छ अथवा अन्य कोणबाट पनि विकसित हुन्छ?
पहिलो कुरो हामीले दुईवटा कुरो राम्ररी बुझ्नुपर्छ है राजावादीले। यो देशमा कमल थापाले राजा ल्याउँदैन, ल्याउने भए उसले 70 सालको निर्वाचनमा 25 सिट ल्याएको थियो, देशव्यापी आन्दोलन गरेर राजा ल्याउँथ्यो, तर ऊ नै कहाँ गयो भन्दा उप प्रधानमन्त्री भएर केपी शर्मा ओलीको भुइँ चढ्यो, सती गयो। कमल थापाले राजालाई ठुलो धोका दिएको छ त्यति बेला। र अहिले कमल थापालाई विस्थापित गरेर चाहिँ राजेन्द्र लिङ्गदेन आयो। राजेन्द्र लिङ्गदेनले पनि राजसंस्था ल्याउँदैन, किन भन्दा यिनी पनि 14 सिट ल्याएका थिए, प्रचण्डको बुई चढेर जो गणतन्त्र ल्याउने मान्छे थियो उसकै बुई चढेर चाहिँ उप प्रधानमन्त्री खाए। त्यहाँदेखि यो दुइटैले नेपालमा राजा ल्याउँदैन। बरु नागरिकको तर्फबाट यसरी अभिनन्दन गर्नेहरूको तर्फबाट बरु दुर्गा प्रसाईले चाह्यो भने, यस्ता मान्छेहरूले चाह्यो भने नेपालमा राजसंस्था आउन सक्छ। यो विवेक भएको र कोही पनि नबिक्ने मान्छेहरूले चाहिँ राजसत्ता ल्याउन सक्छ। अब अहिले पनि यिनीहरू अवसरवादी छन्। हेर्नुहोस्, गणतन्त्र मान्दिनँ भन्छन्, उप प्रधानमन्त्री देखाइदिन्छन्। हेर्नुहोस्, सङ्घीयता मान्दिनँ भन्छ, चित्रबहादुर केसी समेत सङ्घ चाहिँ उप प्रधानमन्त्री भए, सङ्घीय सरकार स्वीकार गर्छु भनेर भएको छ नि त त्यहाँ शपथ ग्रहणको पत्रमा, होइन?
हजुर हजुर।
अब अहिले पनि पालै पालो आलो पालो गर्ने, पहिला तिमीलाई भनेर लिङ्गदेनलाई भने भने लिङ्गदेन प्रचण्डसँग घाँटी जोड्न तयार हुन्छन्। यो पक्का पक्की कुरो हो। त्यस कारणले पनि तपाईँ मान्नुहोस्, राजाले यिनीहरूलाई लगानी गरेकै छैनन् क्या। यिनीहरू व्यापारी हो, राजनीतिक व्यापारी हो। म बरु राजसंस्था हटिसके पछाडि अहिले आफ्नो व्यापार व्यवसाय लागेको छु, यो मभन्दा ठुलो व्यापारी हो यिनीहरू, यिनीहरू चुतिया व्यापारी हो। त्यही भएर यिनीहरूबाट राजसंस्था फर्किँदैन भन्ने राजा ज्ञानेन्द्रलाई थाहा छ र उनले यिनीहरूलाई लगानी गरेका छैनन्। पछिल्लो समय भागवत परिदृश्य थियो। त्यही गर्दा यिनीहरू जोसँग पनि क्या देख्नु भएन, अब हिजो ओलीसँग घाँटी जोड्ने, पछि प्रचण्डसँग घाँटी जोड्ने, अब उस्तै पऱ्यो यिनीहरू अब देउवासँग घाँटी जोड्छन्, उपेन्द्र यादवसँग घाँटी जोड्छन् र अन्तिममा के भने रेशम चौधरीसँग घाँटी पनि जोड्न बेर लाउँदैनन् क्या यिनीहरू। त्यो दर्जाका यिनीहरू हुन् जोसँग राजनीतिक इमान्दारिता नै छैन, त्यो चेतनै छैन। हेर्नुहोस् है, यिनीहरू स्वार्थीहरूको झुन्ड हो। यिनीहरू खाना पल्केका त्यो हुडारहरूको क्या, गिद्ध हुडारहरूको झुन्ड हो। यिनीहरूलाई त्यो कुनै पनि सिनुमाथि प्रवाह छैन क्या। गाई मरे नि यिनीहरू खाइदिन्छन्, हेर्नुहोस्, अरू भैँसी मरे पनि, अरू जनावर जे मरे पनि यिनीहरू लुसा चुटेर खान्छन्। यिनीहरूलाई मतलब के छ भन्दा सिनुसँग मतलब छ, सत्तासँग मतलब छ क्या। त्यही गर्दा यिनीहरू जोसँग पनि घाँटी मिलाउन सक्छन्। अब प्रचण्ड र चाहिँ राप्रपाहरू यो गठबन्धनमा जोडिएर कोशीमा सरकार बन्यो भने तपाईँहरूले आश्चर्य मान्नु पर्दैन।
त्यति बेला यो अहिलेको बालवाला गठबन्धन तलमाथि हुन्छ कि अथवा केही देख्नुहुन्छ?
होइन, मैले देख्दाखेरि त यदि स्थायित्व चाहने हो भने त नेपाली काङ्ग्रेस र एमाले मिलेर दोस्रो पुस्ताका नेतालाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर सरकार बनाउनुको विकल्प छैन। किन भन्दा यो 1-2 सिटको वरिपरिमा बहुमत भएर कुनै पनि प्रदेशको सरकार बन्छ भने त्यो ढलिहाल्छ क्या, कहाँ चित्त बुझ्दैन, त्यो ढलिहाल्छ। र अहिले मात्र के भएको छ भन्दा उता संविधान संशोधन गर्ने, हेर्नुहोस् एजेन्डा छँदैछ, यता ऐन नियमहरूपट्टि पटक्क ध्यान छैन। ऊ केपी शर्मा ओलीको पालामा संसद विघटन र पुनर्स्थापना भन्दा काम भएन। अब यता प्रदेशमा चाहिँ तपाईँको विश्वासको मत लिने र सरकार ढल्ने भन्दा काम हुँदैन। यो 5 वर्षमा हामीले हरेक प्रदेशमा 5-6वटा सरकार भोग्नुपर्छ। स्थायित्वको लागि ठुलो लार्जेस्ट पार्टी दुईवटा मिल, बहुमत हुन्छ हरेक प्रदेशमा, त्यसरी सरकार बनाऊ र दोस्रो तहका नेतालाई ल्याएर फेरि ओलीको विकल्पमा शेरबहादुर होइन र शेरबहादुरको विकल्पमा ओली पनि होइन, एमाले पनि दोस्रो तहको नेता ल्याओस् र काङ्ग्रेसले पनि दोस्रो तहको नेता ल्याएर अब 4 वर्षको समय 2-2 वर्ष बाँडे बाँडा क्या बरु, तर स्थायित्व देऊ, जनतामा ह्यारेसमेन्ट नदेऊ। तिमी हिँड्दाखेरि जनतामा जाँदाखेरि गोली ठोक यसलाई भन्ने कुरा नआओस्, खुकुरी हान्ने स्थिति भन्ने कुरा त्यो परिस्थिति नआओस्, त्यो यिनले सोच्नुपर्छ। तर अझै पनि यिनीहरू के गर्दैछन् भन्दा चिना हेराएर बसेका छन्। हेर्नुहोस्, 5वटा 6 कहिले, कुन महिना उपयुक्त, कुन साल उपयुक्त, कति घडी कति पला, हेर्नुहोस् तामेर बसेका छन् क्या यिनीहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनी छोड्ने अवस्थामा छैनन्। शेरबहादुरको हिजो हेर्नुहोस् त, एउटा मिटिङबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो, त्यो 8वटा सिँढी छ त्यो प्रधानमन्त्रीको कार्यालयमा, माथिबाट तलसम्म झर्न, जमिनसम्म झर्नलाई लगभग लगभग 1.5 मिनट जति उनलाई लाग्यो, 1.5 मिनट जति। हेर्नुहोस्, त्यो पनि सुरक्षाकर्मीले दुईपट्टि हातमा झुन्ड्याएर हिँड्नुपर्छ। अझै पनि पालो कुरेर बसेको छ क्या ज्योतिषी लाएर। हेर्नुहोस्, ठेक्का राखेको छ ज्योतिषी, हेर्नुहोस्, त्यो अन्त दायाँमा जान पाउँदैन तल भत्ता दिएर। हेर्नुहोस्, पहिला त एकचोटि ठ्याक्क मिलाएर शेरबहादुर प्रधानमन्त्री हुन्छ भनेर यो अस्तिको पालिमा यो सम्भवै छैन, यिनीहरू सबै वाम पार्टी मिलाएको छ, तिमी म प्रधानमन्त्री हुन्छ भन्छौ भन्दाखेरि यिनी ठ्याक्कै भइसकेपछि हिराको औँठी उपहार पाएको छ अरे त्यो ज्योतिषीले। हेर्नु, आज राणाबाट हिराको औँठी ठ्याक्कै मिलायो भनेर त्यति बेला पनि। त्यसले गर्दाखेरि अब यिनीहरू यसरी चाहिँ हात हेराएर बसेका छन्।
जनताको चाहिँ यिनीहरूले अनुहार हेर्दैनन् क्या, जनताको अनुहार मलिन भइसक्यो।
अब जनता उहाँ विदेशतिर बङ्करभित्र चाहिँ नि ज्यानको लागि चाहिँ नि बडो भिख माग्दैछन्, यहाँ हात हेराउने मन्त्री खाने, प्रधानमन्त्री कहिले खाने,
हेरौँ त नुनखा कुखुरा जस्तो। ल हेर्नुहोस् त, 10 जनाको ज्यान गइसक्यो, हामीले हार्दिक श्रद्धाञ्जली भनौँ, परिवारजनमा समवेदना भनौँ। एकजना वृद्ध हुनुहुँदो रहेछ, भर्खर छोरो चाहिँ गएको इजरायल गएको 28 दिन भएको रहेछ। उनी हावा कावा गर्दै थिए कि मेरो छोराको एक चौटा भए पनि शरीर देख्न पाऊँ अन्तिम समयमा। छोरो त मरिसक्यो उहाँ। र के मानिसहरू अझै पनि भन्दैछन् उनका परिवारहरू, मेरो छोरो मरेको छैन होला, आउँछ होला। ल हेर्नुहोस् त, त्यो पर्खाइमा छ। तर यिनीहरू नागरिक बेचेर त्यो रेमिटेन्सले चाहिँ यिनीहरू चाहिँ पालिरहेका छन्। आज पनि के भन्दैछन् भन्दा लास ल्याउने रे, लास ल्याउन हेलिकप्टर के अरे जहाज ठिक बनाउने रे, जिउँदो ल्याउन होइन। हेर्नुहोस्, लास ल्याउनलाई जिउँदै फर्काइसक्यो।
अरू देश जिउँदै फर्काइरहेको,
भारतले एकजना कलाकारको निम्ति जहाज चार्टर गरेर पठाए छिमेकी मुलुकले। यिनीहरू कसरी ल्याउने, लासै कसरी ल्याउने भनेर 200 मिटिङ बसिसक्यो, 200वटा मिटिङ बसिसक्यो यिनीहरू। के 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 मिटिङ रे यिनीहरू, मन्त्रालय पछिको मिटिङ। तर अब अहिले मैले सुनेअनुसार त्यहाँको सरकारले अनुमति नै दिएन अरे नेपाली जहाजलाई, किन भन्दा माथि आकाशमा क्षेप्यास्त्र हानिरहेछ, अब पाइलट पनि कसरी जानु उडान लिएर, हेर्नुहोस् एयरपोर्टै हानिरहेछ। हेर्नुहोस् आज त त्यो त्यत्रा चाहिँ तेलका चाहिँ तपाईँको चाहिँ ऊहरू हानिरहेछ, त्यहाँ उसले अनुमति नै दिएन। फेरि हाम्रोसँग त्यस्तो अत्याधुनिक पनि छैन, सुविधा पनि छैन। त्यो परिस्थितिमा हामी छौँ। नेपालीहरू बङ्करभित्र रोइरहेका छन्, रगत सिरिरिर बगिरहेको छ, हेर्नुहोस् ब्लिडिङ भएरै मर्नुपर्ने स्थिति छ, हावा कावा गरिरहेका छन्। सरकारलाई चिठी ल्याइसक्यो उहाँबाट बङ्करभित्रबाट, हेर्नुहोस् बचाइदेऊ सरकार, हाम्रो रेमिटेन्स नचल्ने तर हामीलाई बचाउन नसक्ने, त्यो लेखिसक्यो। हेर्नुहोस् बङ्करभित्र त्यो अवस्था छ उनीहरूको। हेर्नुहोस् खाना पाएका छैनन्, माथि चाहिँ बन्दुक झरेको झरै छ, बम झरेको झरै छ। तर त्यति भएका नेपालीलाई पनि यिनीहरूले चाहिँ जीवितै ल्याउने अझसम्म प्रयास गरेका छैन। मरेको ल्याउन चाहिँ जहाज ठिक बनाउने निर्णय गर्यो अरे। हेर्नुहोस् मरेको ल्याउन। आजभन्दा 18-20 वर्ष अगाडि इराकमा 12 जना मारिए नेपाली, कामकै सिलसिलामा गएका। त्यस पछाडि तपाईँको यता अफगानिस्तानमा अमेरिकी सेनाको क्याम्प कुर्न गएका एक्स आर्मीहरू गाडी विस्फोट भयो, त्यहाँका आतङ्ककारीहरूले गाडी विस्फोट गराए, 13-14 जना कतिजना मरे। यिनीहरू सबैले लास मात्रै ल्याए, जीवित कसैले ल्याउन सकेनन्। हेर्नुहोस् अब अहिले पनि परिस्थिति त्यही हुँदैछ। अब 10 जना त हताहती भइसक्यो, अब कति हराए हेर्नुहोस्, कति चाहिँ तपाईँको चाहिँ अझै मर्ने र बाँच्ने स्थितिमा छ। हेर्नुहोस् त मान्छे चाहिँ तपाईँको चाहिँ अक्सिजन दिएर राखेको छ, भिडियो म्यासेज पठाइरहेको छ, सरकार उद्धार गर न, हामी मर्ने भयौँ। सरकार यहाँ बैठक गरेर बस्छ। हेर्नुहोस् जनतामा मर्ने भयौँ भने चाहिँ यिनीहरू बैठक बस्छन् क्या। हेर्नुहोस् बैठक बस्नुपर्छ अरे, त्यो जीवित मर्नेलाई नि उद्धार गर्ने निम्ति, जनतालाई उद्धार गर्ने निम्ति बैठक बस्नुपर्छ।
राजनीतिक दलका नेताहरू कालोमोसो छ्यापेर बस्छन्।
कालोमोसो छापेर बस्छन्। हो यो कालोमोसो ग्याङलाई पठाउनुपर्छ क्या त्यहाँ उद्धार गर्न निम्ति। तिमी कालोमोसो छोप्ने बेला हो कि यो? हेर्नुहोस् दुर्गा प्रसाईले त त्यहीँबाट फोन गरे नि, दुबई कतारमा भएकाहरूलाई राजकुमारसँग मैले व्यवस्था गरेको छु, पैसा चिन्ता नमान, गएर उद्धार गर। ल हेर्नुहोस् यति हिम्मत गरेर सरकारले
यति हिम्मत केपी शर्मा ओलीले महेश बस्नेतले गरे।
हो यति गरेको भए तिमीलाई सल्युट गर्थ्यौँ क्या हामी, तर तिमी यति गर्दैनौ। तर सबैलाई बचाउनु पर्छ, यो देशमा बाँच्नुपर्छ, बस्नुपर्छ भन्नेलाई 10 लाख मूल्य तोक्छौ। हेर्नुहोस् त मूल्य तोक्न हानथाप। केन्द्रीय सरकारले मृतकलाई 10 लाख दिने रे परिवारलाई, प्रदेश सरकारले 2 लाख दिने रे। त्यो 10 लाख र 2 लाख जोडेर 12 लाखको दरले हरेक युवालाई यहीँ देऊ न, को जान्छ विदेश? जान्छ कोही विदेश? यहीँ उद्यमी गर, खान पाउँदैन है, खायो भने चाहिँ फेरि तिमीलाई चाहिँ कठघरामा कोच्छौँ भनेर केही उद्यम गर्न 12 लाखको दरले देऊ त। तिमी नेपाली जनतालाई मार्ने, मारेपछि मूल्य तोक्ने टाउकाको। हिजो तराई सङ्घर्षमा त्यही भयो, 50 लाख दिन्छौ मर्न तयार हो भन्यो। हेर्नुहोस् मधेसीहरूले, त्यहाँका मधेसी दलहरूले सबै मर्न तयार भए, 50 लाख दिन्छौँ भने, तर 49 लाख 50 हजार यिनीहरूले खाए, 50,000 मात्रै परिवारलाई दिए। आज त्यो कुरा छँदैछ, पटक पटक पीडितहरू आउँछन्। हेर्नुहोस् हामीले 50,000 भन्दा पाएनौँ, 49 लाख 50 हजार यिनीहरूले खाए भनेर। टिकापुर काण्डमा त्यही भयो, हेर्नुहोस् त्यसरी मारिए। र अरू अरू सहस्त्र चाहिँ युद्धमा पनि त्यही भयो, यिनीहरूले अरबौँ झम पारे, 2 लाख दिएर चाहिँ यिनीहरूले टारे। कतिपय चाहिँ त्यति बेलाका चाहिँ इमान्दार चाहिँ कार्यकर्ताले माला च्यातेर हिँडे। हेर्नुहोस् आज तिनै कार्यकर्ता दुबईमा बेल्चा हान्न बाध्य छन्।
अनि यो मर्ने परिस्थिति सिर्जना गरेको सरकारले होइन। अनि दुर्गा प्रसाईले त कोही नमर्नु भनिरहेछन्, यहीँ बस्नु न भित्रै दाजुभाइ दिदीबहिनीहरू। तर यिनीहरू के गर्छन् भन्दा मर्न बाध्य बनाउँछन् अनि परिवारलाई चाहिँ कति बेला चाहिँ पैसा दिएर चाहिँ थामथुम गर्ने। त्यसले गर्दा यो राज्य भएन, यो राम राज्य भएन, यो हरामहरूको राज्य भयो भन्नुपर्ने कारण त्यो।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।